The Secrets of Life with Subas Agam.
वीरको पूजा गर्ने थानलाई पनि मैले डिस्ट्रोय गरेको छु घरमा बसेर,
त्यहाँ नगइकन।
नगइकन घरमा बसेर मैले पिपलको रुख ढालेको छु।
ओ my God
मेरो बाबालाई मैले अस्ति राखेर हजुरलाई पनि प्रमाण दिएको होइन र?
है।
अनि त अनि त्यो बुद्ध पूर्णिमा हो, त्यहाँभन्दा पछाडि आशा चौथी आयो, त्यस्तै अकेजनहरू थिए। जनै पूर्णिमाको भयो, जनै पूर्णिमाभन्दा पछाडि कृष्ण जन्माष्टमीभन्दा अगाडिको पटकमा चाहिँ मलाई अब तिमी लुक, तिम्रो संस्कार अनुसार एकपटक लुक भनेर अनि उहाँकै आदेशमा मैले भनेको थिएँ मामुलाई। त्यो वीरको पूजा गर्ने ठाउँमा यति ठुलो पिपलको रुख थियो, त्यो पिपलको रुख बिचबाट आधा सर्लक्क चट्याङ जस्तो, तर त्यो गर्जेको आवाज पनि छैन, केही पनि छैन।
ए
त्यो रुख चाहिँ त्यो छुट्टेर गएर फ्यार्लक्क भएर काभ्रेलीको खेत भन्छ उता गएर पल्टियो बिहान 8 बजे।
केही छ है हजुरभित्र जसले काम गरिरहेको छ, हजुरले प्रयोग गर्छ हजुरलाई।
म भित्र छैन, मेरो वरिपरि हुनुहुन्छ, मेरो वरिपरि हुनुहुन्छ, उहाँलाई आवश्यकता पर्दा मलाई प्रयोग गर्नुहुन्छ। म एउटा मिडियम भन्दा पनि रिमोट उहाँको हातमा छ, म रिमोटबाट चल्ने पुतली।
मिडियम।
प्रकृति छ नि, प्रकृतिलाई यो मेन्सुरेसनसँग कुनै बाधा अडचन छैन। मेन्सुरेसनले इफेक्ट गर्ने भनेको जुन यो भूत प्रेत क्षुद्रविद्या मसान वीर
ए
हुनुहुन्छ नि, तन्त्रसँग सम्बन्धित तन्त्रलाई चाहिँ ठुलो इफेक्ट पार्छ।
हो।
र एउटा मत विमत पनि होला, अरू सबैलाई चल्छ शिवजीलाई चल्दैन भनेर, किनकि शिवजीको दक्षिण मुख अघोर रूप पनि छ नि त, त्यही भएर उहाँ चाहिँ बेखुसी हुनुहुन्छ भन्नुभएको होला। मेरो होइन, मेरो शिक्षाबाट मैले बुक पढेको पनि छैन, कसैसँग शिक्षा लिएको पनि छैन। प्रकृतिसँग रिलेटेड ईश्वरीय तत्त्वसँग यसको कुनै मतलब छैन, तर तन्त्रसँग बाधा छ, तन्त्रसँग बाधा छ। तन्त्रलाई चाहिँ अछुत हो यो बेला,
ए
तर उहाँहरूलाई सरसफाइ आवश्यक छ।
त्यो हिसाबले चाहिँ त्यही भएर अब कसैलाई नाम जपमा नि केही फरक परेन।
नाम जपमा नि केही फरक परेन, मलाई सिकाउनु भएको यो
हो हो, भगवानको नाम जप गर्नु त जति बेला पनि पाइयो।
केही फरक परेन। त्यति बेला झन् मलाई अहिले पनि होइन, त्यति बेला जति बेला अछुत भन्छ नि उहाँहरूले, जुन 7 दिनको टाइम मैले चाहिँ यो राख्छु नि, स्टेबल राख्छु नि, त्यो टाइममा यति ज्ञान आउँछ मलाई, त्यो नराम्रोले अगाडि आएर बाधै गर्दैन क्या। यो पिरियड भनेको मैले भने नि, मरेको मृत आत्मा जुन भड्केका छन्, कुलपितृ नि त्यसभित्र परे। मैले म कहाँ छु, कुन कुनामा छु, कसैलाई थाहा नै छैन त, कसरी बुझुन्? त्यो बुझाउनु आवश्यकता पनि हुन्न। त्यहाँ फेरि आत्माहरूको द्वन्द्व सुरु हुन्छ, जेलसीपन हुन्छ नि त। ती कुकृत गर्ने फ्यामिलीभित्रको छोरा नातिहरूको प्रगति पनि त छैन नि त, तन्त्रभित्र छैन क्या प्रगति। जब तन्त्रमा कुनै व्यक्ति लाग्छ नि, तिनको सामान त कसैबाट लिएला नि होला, छोरा नातिको प्रगति ठप्पै हुन्छ, बर्बाद हुन्छ। त्यो फ्यामिलीलाई यति डिप्रेसमा लान्छ ती तत्त्वहरूले, जुन बाबुबाजेले पुजे नि ती तत्त्वले यस्तो डल बनाएर लान्छ, बर्बादै बनाउँछ। अहिले मेरो बिहे गरेर गएको घर त्यही हो, र त्यही चुनौतीसँग सामना गर्नको लागि मैले उहाँलाई चाहिँ जे होस् एउटा डल बद्ध माइन्डको मान्छेले चाहिँ मैले एक्सेप्ट गरेर अहिले भएको जुन घर छ, यो घर घर जस्तो थिएन।
The Secrets of Life with Subas Agam.
नमस्कार दर्शकवृन्द, आजको यो नवीन अङ्कमा चाहिँ मा शाम्भवीको विशेष दैविक अनुभवहरू सुन्नेछौँ। उहाँका विभिन्न अनुभवहरू हामी सुनिरहेका छौँ सिरिजमा। सो आज पनि हामीले केही अन्य अनुभवहरू सुन्नेछौँ। कार्यक्रममा स्वागत छ मान्जी, नमस्कार। अब हामीले अगाडिदेखि नै हजुरका विभिन्न अनुभवहरू सुनिरहेछौँ। अब हजुरको मनमा भएका र आध्यात्मिक महत्त्व भएका र हामीलाई सुन्दा पनि रमाइलो लाग्ने र त्यसबाट केही सिकिने खालका त्यस्ता अनुभवहरू के के छन् हजुरका, सुनाउनु।
ओम गुरु परमात्मा नमः। मलाई 20 देखि 22 वर्षको उमेरसम्म त यो चाहिँ अदृश्य शक्ति अथवा आध्यात्मसँग लिङ्क भएर चाहिँ यस्तो घटनाहरू, दैवी घटनाहरू घटिरहेको छन् भन्ने कुरो थाहा नै थिएन।
म चाहिँ सानोदेखिको लीला भन्दै जान्छु र थाहा हुँदा जापानभन्दा पछाडिको पनि केही घटनाहरू जोड्न चाहन्छु। म सानोमा मैले सपना सम्झिँदाखेरि म 3 क्लास अथवा 4 क्लासमा पढ्थेँ होला। मैले चाहिँ घरबाट 5 मिनटको बाटोमा 7 क्लाससम्म चाहिँ त्यहाँ पढ्नु पर्थ्यो। अनि घरबाट उकालो जानु पर्थ्यो। एउटा रातो माटो भएको गाउँ थियो जहाँ चाहिँ कोइराला बस्ती थियो, बाहुन बस्ती थियो। त्यहाँ एउटा पसल पनि थियो। अनि म चाहिँ सपनामा जहिले पनि रेगुलर स्कुल जाने, स्कुल जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा कुनामा केतुकेको झ्यालमुनि चाहिँ एउटा सेतो दल्चिन ढुङ्गा, सेतो ढुङ्गा चाहिँ भित्र चाहिँ हुन्छ नि ब्लू कलरको बलिरहेको सपना देख्थेँ। अनि धेरै पटक मैले देखेको थिएँ। र एक दिन चाहिँ स्कुल जाँदाखेरि नभन्दै कसैले आलुबारीमा लगाउनको लागि आलु लगाउनु भएको रहेछ, आलुबारीमा लगाउनुको लागि पानी ल्याउनु भएको रहेछ। त्यो जस्तो डिल लगाएर ल्याएको पानीको कुलो चाहिँ डिल भत्किएर त्यही ठाउँमा पानी झरेछ। माथि क्यातुकेको रुख थियो, मुनि चाहिँ भनौँ न त्यो पानी झरेको ठाउँमा चाहिँ डोपिलको बनेछ भने चाहिँ ठुलै खाल्डो बनेछ, पानी झऱ्यो। अनि त्यो रातो माटो त खोतल्यो नि त, खोतल्दाखेरि चाहिँ गेग्रिङहरू ढुङ्गाहरू निस्केको रहेछ। त्यहाँ चाहिँ धेरै ठुलो होइन, सानो एक पाउ जतिको। मैले सपनामा जुन देख्थेँ त्यही सेतो ढुङ्गा भित्रपट्टि अलिअलि बल्ने। अब त्यति बेला त मलाई त्यो ज्योतिर्लिङ्ग नि के हो, यो दैवी शक्ति भएको ढुङ्गा पनि के हो, मलाई केही पनि थाहा थिएन। मैले सपनामा देखाएको थिएँ, मैले विपनामा देखेँ, ल्याएँ। त्यतिखेर चाहिँ मेरो बुवा आमा हजुरआमाले चाहिँ छेपाराले चाटेको ढुङ्गा हो, यो बल्छ भन्नुहुन्थ्यो। त्यतिखेर महत्त्व थाहा भएको कुरा पनि होइन, मैले उहाँहरूकै शब्दमा भनेको। छेपारोले चाटेको जुन ढुङ्गा चिप्लो हुन्थ्यो, पाटा पाटा परेको पनि हुन्थ्यो, अनि भित्र बल्थ्यो।
ए
त्यो अहिलेसम्म पनि मसँग छ।
बल्छ भन्नाले चाहिँ रातिमा बल्ने?
होइन, त्यो भित्र चाहिँ अलिकति बल्ने क्रिस्टल जस्तो टाइपको के, क्रिस्टल जस्तो टाइपको।
ए हजुर हजुर।
अब भित्र अलिकति लाइट रिफ्लेक्ट भएर बलेको हो या के हो त्यो मलाई थाहा छैन। यसो गरी लाइटमा हेर्दाखेरि भित्र बलेको ब्लू कलरको बलेको जस्तो देखिने। त्यतिखेर छेपाराले चाटेको ढुङ्गा भन्थेँ, मैले ल्याएँ। हुन्छ नि एउटा बच्चाले त्यो पूजा गर्ने वातावरण त थिएन, अब रमाइलो लाग्ने, अब किताब भएको ठाउँमा राख्थेँ खेलाउन। त्यो एउटा त्यस्तो भयो। त्यहाँ पछाडि पढ्दै जाने क्रममा अब कृषक हो, घाँस काट्दै जाने क्रममा अम्रिसो निमारोसँग धेरै जुत्दै, अम्रिसो निमारोलाई चाहिँ प्रेम गर्दै, तिनै अब उहाँहरूले भन्दा झाँक्रीका थानहरू भनिसिन्थ्यो उहाँहरूले, समाजले होइन, फ्यामिलीले भन्दा। तर मलाई चाहिँ एउटा घाँस काट्ने भिर जस्तो लाग्थ्यो, अग्लो अग्लो भिरहरू, तीमा खेल्दै म अगाडि बढ्दै गएको थिएँ। अनि एक दिनको घटना हो, म 6 क्लासमै पढ्थेँ। हाम्रो चाहिँ घरभन्दा माथि लेकमा चाहिँ एउटा खेत थियो। त्यो खेतमा चाहिँ बर्खामा ठुलो पानी आएको बेला मात्रै रोपाइँ गर्न सकिन्थ्यो, पानीको कुलो थिएन, कुलो त थियो पानी हुन्थेन, टाढाबाट ल्याउनु पर्थ्यो। अनि खेत रोपाइँ भएको थियो, डिलमा भटमास र मास रोप्ने चलन हुन्छ हाम्रो गाउँमा। अब अहिले त आधुनिकीकरण भइसक्यो, पैसा पनि भयो, किन्न थाल्नु होला।
हो हो, हाम्रो गाउँतिर पनि छ त्यस्तो चलन। हो
अनि आमा मेला जानुभएको थियो, मलाई चाहिँ शनिबारको दिन थियो, बिहानको मेला जानुभएको थियो, आमा खेत रोप्नै जानुभएको थियो। मलाई चाहिँ त्यो खेतमा गएर चाहिँ भटमास र मास रोपेर आऊ है भनेर एउटा चाहिँ लट्ठी, तिखो बनाएको लट्ठी र मलाई त्यो भटमास मासको पोको दिनुभएको थियो। अनि मैले हस् पनि भनेको थिइनँ, केही पनि भनेको थिएन, कराएको काम चाहिँ म बद्ध तरिकाले गर्थेँ, त्यो लाटोले गरे जस्तो कि। अनि बिहान अब नास्ता सास्ता राखिदिएको हुन्थ्यो। नास्ता त के हुन्थ्यो र आमाले अब गाउँको घर मोहीसँग मकै भटमास, अनि त्यही खाएर म हिँडेको थिएँ। रातभरि धेरै ठुलो पानी परेको थियो। अनि त्यो ठाउँमा जुन ठाउँमा गएँ त्यो ठाउँमा मान्छेहरू ओहोरदोहोर गर्ने ठाउँ सम्मै थियो, वारपार खोला थियो। त्यहाँनिर कोही पनि तर्ने अवस्था थिएन, खोला धेरै ठुलो थियो, चालिसे खोला भन्छन्, रातो माटोको एकदम ठुलो खोला थियो। अनि अब त्यो ओह्रालो खोला पनि ढुङ्गाहरू पनि गान्ठाङ गुन्टुङ, त्यो अवस्थामा मान्छेहरू तर्ने अवस्था थिएन, ओहोरदोहोर पनि मान्छेहरू कोही पनि थिएन। मलाई मामुले काम अराउनु भएको छ, मैले यो पुरा गर्नुपर्छ, यो काम पुरा भएन भनेदेखि म चाहिँ लुजर हुन्छु, कमजोर देखिन्छु, त्यो भित्रदेखि बाल हट्टिएको एक किसिमको। हेरेँ खोला त वारपार छ, सकिन्न, कसरी जान सकिन्छ। अनि माथितिर हेरेँ, माथि पनि भिड छ, माथितिर त खोलातिर जाने बाटो छैन, तलतिर हेरेको त्यही पहिला फर्किनेवाला। मैले हजुरलाई भनेको थिएँ नि एकपटक 8 क्लासमा बिरामी हुँदा चाहिँ होइन, खोला पानीसँग डर लागेर ढुङ्गाबाट फर्केर आएको थिएँ।
हो
त्यही ठाउँमा गएँ, त्यो ठाउँको आधी आधी ढुङ्गा बाढीले छोइसकेको थियो। यदि म त्यहाँबाट खस्केको हो भनेदेखि मेरो केही पनि भेटिन्थेन। त्यो ढुङ्गाबाट फर्किएर गएर माथि भटमासहरू मासहरू रोपेर आउँदाखेरि मामुहरू चाहिँ घर छेउमै थियो त्यो खोला। मैले काम अराएर मेला गएँ, खोला यत्रो ठुलो आएछ, छोरी लग्यो भनेर रुँदै हुनुहुन्थ्यो। त्यो पनि एउटा मिराकल नै हो, किनकि मलाई त्यो मेरो चेतनाले होइन दिएको कुरा थिएन त्यो। त्यो भनेको भित्रबाट एउटा हट्टीपन अथवा केही कुराले सिकाएर त्यो असम्भव कामलाई सम्भव बनाएको काम थियो त्यो।
हो त नि। हो।
अनि त्यही खोलाको तल हामी बाललीला र हो, मेरो बाललीला भनेको सबै घाँस काटेर र भिरमा खेलेर गएको थियो। तल चाहिँ बिरबलेको छाँगो भन्थे, त्यो चाहिँ मसाने छाँगो पनि भन्थे। मेन त्यो पुरै गाउँको घाटभन्दा स्टेपको छाँगो थियो, घाटको शिर थियो। त्यहाँ चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, एकजना देवकी दिदी भन्ने हुनुहुन्थ्यो। उहाँ र म चाहिँ घाँस काट्न गएको थियौँ। त्यस्तै ठुलो थियो खोला, म त सानो थिएँ। अनि उहाँ चाहिँ खोला तरेर आउनुभयो। भनेको मतलब सुरुमा जाँदाखेरि सानो थियो खोला, गयौँ भिरमा घाँस काट्यौँ, फर्केर आउँदा खोला तरेर आउनुपर्ने। अब उहाँ खोला तर्न थाल्नुभयो, उहाँको हँसिया बगायो खोलाले, त्यही डोबिलकोमै कतै अड्कायो होला, तर हातबाट हँसिया झऱ्यो। म चाहिँ फेरि ढुङ्गै खोज्ने, फर्किने नै खोज्ने, पानीमा नजाने। बुझ्छ नि, पानीमा चाहिँ मलाई लान्छ जस्तो लाग्थ्यो पहिलादेखि, डराएर होइन कि मलाई यसले लान्छ, सानोदेखि पनि लान्छ जस्तो सोच्ने, अलिकति सुरक्षित स्टेप म खोजिहाल्ने। मेरो हतियार भनेको पनि जलै हो र म जलसँग धेरै डराउँछु पनि। अनि त्यो फर्केर आएँ, हजुर एक दुई दिनपछि अलि पानी खोला सानो भएको हुन्छ नि त। अनि मलाई घरबाट त त्यो ओह्रालो जाँदाखेरि त त्यो जङ्गलमा घाँस काट्ने ठाउँमा जाँदाखेरि त घरबाट त झन्डै आधी घन्टा त हिँडेरै जानुपर्छ त्यो ओह्रालो। त्यो ठाउँमा बाख्रालाई घाँस काट्न गएको हामी। अनि मलाई त्यो दिदी वारी तर यति रुनु भयो नि, गाउँको समय एउटा हँसिया किन्नलाई नि अब खुर्सानी बेच्नुपर्ने, कहाँबाट ल्याउने, इन्कमको स्रोत थिएन त्यति बेला, कि खसी बेच्नु पर्थ्यो भएदेखि नभएदेखि, दुध बेच्ने चलन पनि थिएन, मही पार्ने हो, मही खाने हो, घिउ बनाउने हो। त्यतिखेर घिउको त्यस्तो चलन बजार पनि केही पनि थिएन, अहिले जस्तो आधुनिकरण थिएन। त्यो दिदी धेरै रुनु भएको थियो। अनि मलाई चाहिँ असम्भव काम सम्भव गर्नुपर्ने, मैले त्यो हँसिया खोजेर त्यो दिदीलाई दिन पाएदेखि कति खुसी हुनुहुन्थ्यो होला त्यो दिदी। त्यो बाल मस्तिष्कमा बसेको कुरा हो क्या त्यो। अनि अर्को दिनमा एक्लै गएँ घाँस काट्न। अनि ती जङ्गलमा त्यो टारको पाखो भन्थे, त्यहाँ जङ्गलमा त बाघहरू पनि भेटिने, तर मलाई बाघ भालुसँग डर नलाग्ने। तर कतै पाखामा मान्छे देख्यो भने त्यो चाहिँ मलाई हार्मफुल छ कि भन्ने मलाई बच्चादेखि लाग्थ्यो। मान्छे भएको पाखापट्टि चाहिँ घाँस काट्न पनि नजाने म, बुझ्छ न। अनि गएँ, घाँस काटेँ, अनि आउँदाखेरि जुन ठाउँमा हँसिया खसेको थियो त्यो ठाउँमा हेरेँ, हँसिया देखेँ मैले, खिया लागेको थियो, पानीभित्र बसेपछि फलाममा खिया लाग्दो रहेछ, ल्याएर त्यो दिदीले फिर्ता गरेको पनि छ कि। कति खुसी हुनुभएको थियो कि एउटा हँसिया किन्न त त्यति बेला पैसा थिएन नि त, गाह्रो थियो नि त।
गाह्रो, धेरै गाह्रो। हो।
अनि हँसिया पनि कस्तो त्यो घाँस काट्दा काट्दा खिएर सानो हुँदासम्म पनि त काटिन्थ्यो नि त, त्यो पैसा नभएर हो नि त। अहिले जस्तो पैसा थियो भने त त्यो घाँस काट्नै छोडे पछाडि त त्यो खिएर भाँचिने बेला भएपछि त फ्याँकिन्थ्यो नि त।
हो।
त्यति बेलाको सिचुएसन त्यो थियो, त्यो पनि एउटा मिराकल नै भयो, बुझ्छ न।
हो।
अनि जस्तो कि यस्तो त सानो सानो कुराहरू त हुँदै गए। एकपटक म 9 क्लासमा पढ्थेँ, 7 क्लाससम्म गाउँको 5 क्लाससम्म, 5 मिनटको बाटोमा पढेँ 7 क्लाससम्म। त्यहाँपछि 3 वर्ष चाहिँ अहिले मलाई हिँड्यो भने 3 घन्टा नै बेसी लाग्छ। त्यति बेला गाउँमा बाख्रासँग गोरुसँग कुद्ने विद्यार्थीहरूलाई 1.5 घन्टाको बाटो थियो, उकालो जाँदा उकालो आउँदा ओह्रालो सिधै। अनि स्कुल गएको थिएँ 9 क्लासमा। जस मेरो अहिलेको जन्मेको घरबाट चाहिँ फुपूको घर चाहिँ बिहान उठेर 7 बजीतिर हिँड्यो भने 12 बजीतिर पुग्ने ठाउँ, 8 9 10 11 12 5 घन्टा जति हिँडेर जानुपर्ने ठाउँमा थियो फुपूको घर, कान्छी फुपूको घर। अनि मलाई चाहिँ त्यो फुपू साह्रै माया लाग्थ्यो। 32 वर्षको उमेरमै बित्नुभयो। उहाँ पनि तान्त्रिकको ट्रायलमा पर्नु भएको थियो, अप्रत्याशित मृत्यु भएको थियो। त्यो मैले पछि होइन, म जब निस्केँ त्यहाँ पछाडि थाहा भएको कुरा हो, उहाँकै मुखबाट भनेको थिएँ। अनि गएको थिएँ, गए पछाडि त्यो गाउँबाट आउनेहरूले चाहिँ अघिल्लो दिनमा चाहिँ फुपूको जेठो छोरा चाहिँ भिरबाट बाख्रा लिएर जाँदा भिरबाट लड्नु भएछ। अनि लडेर चाहिँ उहाँको हात फ्र्याक्चर भएछ कि, हात फ्र्याक्चर भएछ। अनि त्यो समयमा पनि मेरो हजुरबा चाहिँ बैदार लेखापढी गर्ने, पढ्दै नपढेको मान्छे पनि खरिपाटीमा सिकेर कागजपत्र लेख्नु हुँदो रहेछ। अनि एउटा खैरोको बोर्ड थियो मेरो घरमा, कहाँबाट ल्याउनु बुवाले काशीतिर इन्डियातिर कताबाट ल्याउनु, खयरको बिरुवा थियो। त्यो गाउँभरिको मान्छेहरू चाहिँ गोरु लडेर गोरु खुट्टा भाँचिँदा पनि त्यहीँ खयर लिन आउनुहुन्थ्यो, बोक्रा काटेर पातहरू टिपेर दिनुहुन्थ्यो हजुरबा हजुरआमाले। अनि जो हातहरू यसो फ्र्याक्चर हुँदा नि मेरै घरमा आउनुहुन्थ्यो क्या, त्यहीँ हाम्रै घरमा आउनुहुन्थ्यो।
त्यो खयरको चाहिँ बोक्रा लगाएपछि सन्चो हुने?
त्यो खयरको बोक्रा तास्ने, त्यसको जरा पात डाँठ सबै काम लाग्यो। त्यो पकाउने, त्यसलाई पकाउने, पकाउँदा पकाउँदा अनि त्यो कालो बाक्लो चुक जस्तो निस्किँदो रहेछ, बुझ्छ नि लास्टमा। अनि त्यसलाई च्याप्प लागेर जहाँ भाँचेको छ नि त्यसलाई तनाकतुनुक पारेर त्यो लगाएर ट्याप्प काम्रो बाँधेपछि त्यो काम्रो सर्दा पनि नसर्ने, त्यो ठिक हुने के।
ए।
अनि त्यो लडेर भित्र कतै होइन मासुहरू फुटेको त्यस्तो छ भनेदेखि पनि त्यो रस पिउन दिनुहुन्थ्यो। मैले पहिलादेखि बच्चादेखि देखेको एउटा जडीबुटीको एउटा वैद्य तरिका भनौँ न, त्यो खयर पनि हो। अनि हजुरबालाई चाहिँ खयर लिएर पठाइदिनु रे भनेर मलाई त्यो फुपूको गाउँबाट आउनेले भन्नुभयो। त्यो गाउँ अन्त थिएन नि त, खयर त हाम्रै घरमा मात्र थियो। अनि म कति दयालु, कति करुणा, कति कोमल म त्यो सुनेपछि हस्पिटल पनि अब त्यो क्षेत्रीय हस्पिटलहरू खुलेको थिएन त्यति बेला, स्वास्थ्य चौकीहरूमा सिटामोल पनि पाइन्थेन, काठमाडौँ नै आउनुपर्ने अवस्था थियो कि त्यति बेला। अब काठमाडौँ त टाढा, तीमाथि पैसा थियो थिएन त्यति बेलाको जमाना, हस्पिटल दौडिहाल्ने पनि थिएनन्, प्रायः चाहिँ काम्रै बाँधेर ठिक बनाउने समय थियो त्यति बेला। अब 50 होइन 49, 48, 49, 50तिरको कुरा नै हो। त्यतिखेर धेरै बत्ती पनि थिएन, हातमा मोबाइल पनि थिएन, मान्छेहरू धेरै पछाडि थिए। अनि त्यो सुने पछाडि मलाई कति करुणा जागेको कि त्यो बच्चा कति छटपटिरहेको होला। एकछिन त त्यो सुन्ने बित्तिकै त म हातमा किताब थियो, त्यो स्कुलको चौरमा पुगेको थिएँ, म उभिएको उभै भएछु कि म अहिले नै किताब फालेर जाउँ त औषधि लिन, त्यस्तो भएछ कि। अनि मैले टाउको मात्र हल्लाएँ, त्यो बोल्ने विचारको म 11-12 पढ्दासम्म पनि थिइनँ, बाहिर गएर बोल्ने खालको भएको हो। अनि त्यो स्टेट भएँ, मेरो माइन्डमा दिमाग आयो, माइन्डमा आइडिया आयो, म फोर पिरियड पढ्छु, 1 घन्टाको, त्यतिखेर त घन्टी लाग्यो भन्थे होइन, 1 बजेदेखि 2 बजेसम्म चाहिँ अफ हुन्थ्यो क्लास। यो टाइममा चाहिँ म गएर आउँछु भन्ने त्यो यति अटोमेटिक आयो कि त्यो उभिँदा उभिँदा सक हुँदा हुँदै त्यो भित्रबाट दिएको कुरा हो। त्यो मेरो माइन्ड त जिरो थियो, जिरो, न सरले पढाएको बुझ्थेँ, त्यो स्कुल पनि किन गएको होला, हुन्थ्यो त्यो सरले पढाएको दिमागमा राख्नको लागि गएको थिएँ होला म। अनि 4 पिरियड पढेँ, 1 बज्नको साथ कुदेँ, आधी घन्टा नै लागेन त्यो ओह्रालो झर्न, 1.5 घन्टाको ओह्रालो झर्न, 15 मिनट जतिमा झरेछु, आएँ। अनि भाइ त लडेको छ अरे, भाइको हात भाँचेको छ अरे, औषधि लिएर हजुरबा जानुहोस्। अब म किन त्यो बिचमा म त्यसरी दौडेँ भन्दा त्यो असम्भव कुरा हो, 1 घन्टामा त्यो उकालो र ओह्रालो गर्ने कुरा होइन, तर मैले सम्भव बनाएँ, त्यो पनि सम्भव, त्यो भित्रबाट सिकाएको कुरा, एउटा लाटो जस्तो बोल्दै नबोल्ने मान्छेले त्यो पनि सम्भव किन भयो भन्दा हजुरबा भोलिपल्ट जानु पर्थ्यो कि म 4 बजे आएर हजुरबालाई भन्दा नि, हजुरबा त अलि बुढो मान्छे, जे भने 50 55 60 वर्षको मान्छेलाई त्यो त्यही दिन राति नै औषधि लिएर हिँडेर जान त असम्भव। अघिल्लो दिन लडेको छ, आज 2 दिन भइसक्यो, आजै पुग्न पाए त अलिकति कम हुन्थ्यो कि, भोलि जाँदाखेरि त होइन ढिला भइसक्छ, भोलि नै 12-1 बजी पुगिन्छ, 3 दिनको हुन्छ। त्यो बच्चालाई कति पीडा होला, त्यो बाबु त्यही 7-8 वर्षको थियो होला। त्यो एउटा पीडा भाव के हेर्नु न, अरूको पीडा पनि मलाई महसुस हुने कि। अनि दौडेँ दौडेँ गएँ, अनि यस्तो भएको छ अरे, औषधि लिएर गएछु। अब म त्यतिखेर त्यो 4 पिरियडभन्दा पछाडिको 1 बजे हाफ टाइमभन्दा पछाडिको 3 पिरियड त मैले छोडिदिन सक्थेँ नि त, म फर्स्ट गर्ल थिएँ, मैले आफैले पढेर पनि दिन सक्थेँ होला। त्यति अनुशासित क्या, त्यो ब्रेक कानुनमा केही पनि गराउन नसक्ने। म किताब लिएर गएर घरमै बस्न सक्थेँ नि त, घरमा गएर एक गिलास मही खाएर फेरि उक्लिएँ त्यो उकालो, मेन्टल होइन भनेपछि त त्यो एउटा दया करुणाले मलाई मेन्टल बनाएन, अर्कोले देख्दा त मेन्टल बनायो नि त। त्यो 1.5 घन्टा लाग्ने उकालो फेरि म 15 मिनटमा कसरी उक्लिएँ त?
त्यही त।
अर्कोले देख्दा म मेन्टल थिइनँ, तर मलाई भित्रको करुणाले मेन्टल बनाइरहेको थियो, भित्र जसले मलाई सिकाइरहेको थियो उसले मलाई त्यस्तो गराइरहेको थियो। फेरि 3 पिरियड पनि घर गएँ, यो पनि एउटा अनौठो। अनि जस्तो कि अब स्कुलमा उहिले उति बेला त तिजका कार्यक्रमहरू हुने, अनि नाचगान त स्कुलको जुन पब्लिक प्लेसमा हुन्थ्यो नि त, क्लास सकियो म त्यो नाचगानमा बस्नै नसक्ने, सुरुक्क निस्किने सबैजना साथीहरू बस्नुहुन्थ्यो। अब मेरो चेतना के होला, त्यो गाना मन नपर्ने पनि होइन, अरूले नाचेको मन नपर्ने पनि होइन, अरूले लगाएको राम्रो लाग्ने, तैपनि म त्यो समूहमा चाहिँ सामेलै हुँदैन थिएँ। किनकि मलाई चाहिँ अहिले पनि त्यस्तो हुन्छ होइन, मलाई एउटा घ्राण शक्ति छ नि, त्यो चाहिँ पहिलादेखि नै एकदम तृष्ण थियो कि, भनेको मतलब अचम्मको टाइपको थियो कि। जस्तो कि एउटा मिन्स भएको मान्छे अलिकति टाढा छ मबाट, 300-400 मिटर टाढा छ, तैपनि मलाई ऊ मिन्स भएको स्मेल चाहिँ मलाई यहाँसम्म आउँथ्यो कि, अहिले पनि त्यो सम्भव छ।
ए।
अनि त्यहाँ जम्मा भएको दिदीबहिनीहरूको त कसैको होइन पाठेघरको समस्या हुन्छ, कसैले होइन हुन्छ नि त्यो सेक्रेसन कि के के भन्छ होइन, त्यो समस्याहरू हुन्छ नि त। त्यो स्मेल त्यो क्लासबाट निस्किने बित्तिकै आउने क्या, टाढाको पनि त्यो ग्रुपमा म जानै नसक्ने, वाक वाक गर्ने कि। त्यति बेलाको समस्या नि त्यो थियो। म मन नपरेर होइन, त्यो श्रृङ्गार पनि मनपर्ने, आहा गर्ने, रातो मन पनि पर्थ्यो।
अनि पिरियडकै बारेमा चाहिँ अब अहिलेको समयका आधुनिक महिलाहरूले चाहिँ यो सब चाहिँ नेचुरल प्रोसेस मात्रै हो, यसलाई चाहिँ त्यस्तो कुनै बार्नु पनि पर्दैन भन्ने खालको कुराहरू भइरहन्छ होइन।
हजुर
हजुर महिला पनि हुनुहुन्छ र आध्यात्मिक रूपमा हजुरले ऊर्जाहरू पनि महसुस गर्नुहुन्छ, बताउनुहोस् त त्यो पिरियडको समयलाई अपवित्र भन्ने या विशेष प्रकृतिको समय भन्ने कि त्यसलाई चाहिँ के भन्ने त्यो अवस्थालाई?
हजुर हजुर। योभन्दा पनि वाद विवाद नहोस् होइन, मेरो निष्पक्ष व्यक्तिगत धारणा व्यक्त गर्छु। मलाई जुन कुरा आएको थियो यो पनि अब ठ्याक्क म कन्ट्याक्ट गरिदिन्छु, सुनिस्यो
जस्तो हजुरले अगाडि भनेको भएर ठ्याक्कै जोडिएको भएर मैले सोधेको, जस्तो हजुरले पूजा पनि म 7 दिनपछि मात्रै गर्छु भन्नुहुन्छ नि होइन?
योसँग जोडेर। हजुर अहिले म बार्छु सुनिस्यो ल, म 7 दिन भएपछि मात्र गर्छु, किनकि मेरो आमाले सिकाउनु भएको त्यही हो, मेरो माइन्डमा गढेको छ।
पूजा गर्न चाहिँ।
किनकि मलाई सिकाएको प्र्याक्टिकली कुरा पनि मैले अहिले एप्लाई गर्न सकेको छुइनँ, सुनिस् न। जब म पहिलोपटकको मिन्स भएको थिएँ, नारी दिवसको दिन थियो, 13 वर्षको उमेर थियो। भए पछाडि भनौँ मतलब बिहानको टाइममा भएको थियो, भनौँ भएको थिएन, त्यहाँभन्दा अगाडि नै हुनुभन्दा अगाडि नै मलाई सूचना आयो। उहीँ आउनुभयो, सेतो कपडा तलदेखि माथिसम्म कपडा, सेतो कपडा लतार्दै आउनुभयो। अनि तिमीले 9 पटक चाहिँ यो कुरा लुकाउनुपर्छ,
भन्ने कसले भन्यो?
सेतो कपडा लगाउनु, जुन मलाई सपनामा आएर साम्भवी दिनुभयो होइन, यो हुनुहुन्छ नि, उहाँले चाहिँ के अरे 9 पटक चाहिँ तिमीले यो लुकाउनुपर्छ, 10 पटकको टाइममा मात्र तिमीले देखाउनुपर्छ भनिसक्यो।
ए
यसको अर्थ पनि मैले अहिलेसम्म बुझ्न सकेको छुइनँ। उहाँले भनेअनुसार चाहिँ यो आत्मा प्युरिफाईबाट तिमीले आफूले आफूलाई जन्माउने हो, त्यो किसिमको भन्नुभएको थियो।
एकछिन है, त्यो सेतो शरीरको बारेमा थोरै बताउनुहोस् त, किन अगाडिको अङ्क नहेरेको दर्शकले बुझ्नुहुन्न त्यो कुरा।
ओके, म चाहिँ सानोदेखिबाट म जब सपनामा हुन्थेँ, सपनामा एकजना चाहिँ माथि पनि सेतो बाँधेको सेतै कपडा हुन्थ्यो, तल पनि यति यतिसम्म बाउला भएको सेतो कपडा, अनि दारी पनि सेतै भएको, पालेको दारी पालेको, अनि यो पनि फुलेको सेतै, कपाल चाहिँ मैले देख्दैन थिएँ, सेतो लगाएको हुन्थ्यो, तल पनि सुरुवाल जस्तो सेतै, बुझ्छ नि। अनि यो माथि बाउलादेखिको तल चाहिँ कस्तो थियो भनेदेखि अलिकति भुइँ छुने टाइपको, कुर्ता टाइपको त्यस्तो हुन्थ्यो। सुरुवाल पनि देखिन्थ्यो, तर सेतै हुन्थ्यो, सुरुवाल पनि हुन्थ्यो, तर उहाँको खुट्टामा जुत्ता हुन्थेन,
हात देखिन्थेन?
हात देखिन्थ्यो, पङ्जा देखिन्थ्यो, यति पङ्जा देखिन्थ्यो। तर उहाँ यो हातको पङ्जा भनिन्छ नि त, पन्जा होइन, यति यतिको हुन्थ्यो, यति चाहिँ देखिन्थ्यो, हजुर यति देखिन्थ्यो।
ए पन्जा लगाएको हातमा? ए यो औँलाहरू, ए यो तल।
तर उहाँको शरीर वृद्ध थियो, भर्खरको थिएन होइन। अनि उहाँ आउनुहुन्थ्यो सपनामा, अनि भविष्यमा हुने घटना परिघटना फ्यामिलीमा घट्छ नि त, यस्तो हुँदैछ है भनेर सङ्केत गर्नुहुन्थ्यो अगाडि अगाडि पनि।
दाढी पनि थियो।
दाढी पनि थियो, यति यति दाढी थियो, सेतै के, जुङ्गा पनि उहाँको लामै थियो क्या, बुझ्छ न। अनि त्यो माथि कपाल चाहिँ मैले देखिनँ, किनकि सेतो लगाउनुहुन्थ्यो उहाँले।
अनि धेरैपल्ट देख्नुभयो उहाँले?
त मैले त जब म जापानमा गएर चाहिँ जुन समाधि भयो नि, त्यहाँ पछाडि जुन मैले यो आफू ज्ञान हुन थाल्यो नि, अहिले पनि म रुएर उहाँलाई म हजुरको दर्शन चाहन्छु। जुन गोसाइकुण्डको घटना भन्ने नि, त्यतिखेर उहाँले चाहिँ जुन रूप त सेतै कपडाको थियो, टाउको फेटा चाहिँ किन निकाल्नुभयो, चिन्डे होइन, त्यो कपाल नभएको देख्दाखेरि उहीँ हो कि जस्तो पनि लाग्छ। अब मैले त शिव भनेर पुकारेँ मनदेखि त, बुझ्छ नि, उहाँले म शिव त भन्नुभएको थिएन, कपडा त सेतै थियो। अब तर उहाँले चाहिँ त्यो टाउको चाहिँ निकालिदिइसकेको थियो। अब यसमा मिक्स छ होइन, मैले अझै पनि अध्ययन बाँकी छ, म होइन बच्चै छु, अझै म्याच्योर हुनु बाँकी छ।
तर जस धेरैपल्ट आइरहन्छ उहाँको भिजन।
धेरै पटक आइरहनुहुन्छ क्या, जब म दुःखी हुन्छु उहाँले मलाई चाहिँ गाइडलाइन्स गरिहाल्नुहुन्छ।
ए, अनि तपाईँको एउटा खालको स्पिरिट गाइड हुनुहुन्छ उहाँ।
हजुर। अनि त्यहाँ पछाडि उहाँ चाहिँ सपनामा आउनु, तिमीले चाहिँ 9 पटक चाहिँ
उम्,
यो रोक्नुपर्छ,
उम्,
देखाउनुहुन्न, अरूलाई भन्नुहुन्न, किनकि हाम्रो संस्कारमा चाहिँ त्यो मिन्स हुँदा चाहिँ 13 दिनसम्म चाहिँ सूर्यको नारायणको दर्शन गर्न पनि दिनुहुन्न क्या फर्स्ट टाइम हुँदाखेरि। तर मलाई चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो प्रकृति फुलेको अवस्था हो तिमी।
उम्,
त्यो अब त्यतिखेरको बचपनको होइन सबै मैले सम्झिन सकिनँ, तर त्यतिखेर चाहिँ तिमी प्रकृति हो, तिमीले प्रकृतिमा चाहिँ यति यो टाइममा चाहिँ प्रकृतिमा तिमीले चाहिँ रमाउनुपर्छ, यो प्रकृति फुलेको सुगन्ध चाहिँ तिमीले हर ठाउँ छर्नुपर्छ, त्यस्तै खालको सन्देश दिनुभएको थियो।
उम्,
अनि मैले कसरी लुकाउन सक्छु त होइन, पिरियड हुन्छ, कपडाहरू चाहिन्छ, अब त्यतिखेर त प्याडहरूको जमाना पनि छैन भन्दा म छु नि नडर भन्नुहुन्थ्यो कि।
उम्, उम्, उम्,
अनि त्यो भनेअनुसार अनि बिहान उठ्दाखेरि त्यो पिरियड थियो होइन, पिरियड भएपछि मलाई चाहिँ डर पनि लाग्यो, नभन्नु भनेको छ, न म मर्छु कि, हजुरआमाले त्यस्तो डर देखाउनु भएको छ घरिघरि नि।
उम्,
अनि भनिनँ, मैले भनिनँ। अनि त्यहाँ पछाडि उहाँले नै सिकाउनु भयो, भनेको मतलब अब कपडाहरू राख्नु उहाँले सिकाउनु भयो। अनि एउटा जस्ट एउटा कपडा पोसिबल छ,
उम्,
त्यो कपडा पनि मेरो आमाको बिहेको सुपारी राख्ने कपडा हुँदैन लगन गाँठो, त्यो कपडा च्यात्न लगाउनु भएको थियो, सेतै कपडा, उहाँले जुन सेतो कपडा लगाउनु थियो त्यस्तै चोइस गरिदिनु भयो क्या। त्यतिखेर ठ्याक्कै भिजुअल आएको कि।
उम्,
त्यतिखेर त माथि बुइकेलतिर धोक्राको पोकाभित्र त्यस्तो कपडाहरू हुन्थ्यो नि, बुझिस् न, न दराज न ट्याङ्का होइन केही पनि थिएन त्यति बेला। तल एक ठाउँमा बाख्रा बान्थे, एक ठाउँमा किचन हुन्थ्यो, गोठ बन्ने एउटा समस्या पनि त्यतिखेर त आयो भएन, गोठ र घरको हुन्छ डिफ्रेन्स, नत्र त जहाँ पोसिबल छ त्यहीँ कोचेर बस्ने न हो।
उम्, अँ,
माथिल्लो तलामा भकारी हुन्छ, सुत्ने ठाउँ हुन्छ, माथिल्लो तलामा चाहिँ केही राखान धरान मकैको कुन्यु, बिचकोमा चाहिँ धान हुन्छ, अनि आफूलाई चाहिने चामल धानको धोक्राहरू हुन्छ, सुत्ने ठाउँहरू बनाइएको हुन्छ, खाटहरू राखेको हुन्छ। माथिल्लो चाहिँ मकैको कुनियो, कोदाको त्यो कुट्ने कोदो छ भने कोदाको थुप्रो, कुटेको छ भने कोदाको धोक्रोहरू, अनि कपडाहरू होइन राखेको हुन्छ क्या बुइकेलमा चाहिँ।
उम्,
बुइकेलमा चाहिँ अनि बुनेको गुन्द्रीहरू बुझ्यो नि, गाउँमा त गुन्द्रीको युज हुन्थ्यो नि त,
हजुर हजुर, अँ। उम्, उम्,
राखिसकेको हुन्छ। अनि त्यहाँबाट मलाई ठ्याक्क देखाउनु भयो
उम्, उम्,
त्यतिखेर। अनि गएँ, अब त्यो हँसिया त हुन्छ त्यति बेला, कैँची पनि कहाँ पाउनु र, ठ्याक्क सेतो कपडा देखाउनु भयो जस्तो कि मन देखिनँ क्या, त्यो म आफै हिँडेर गएर त्यो देखिरहेको छु जस्तो कि।
उम्, उम्,
मलाई त्यो बुइकलको पोको के थाहा, त्यहाँभित्र के छ के थाहा, 13 वर्षको बच्चालाई ठ्याक्क भिजुअल क्या, मनबाटै भिजुअल।
उम्।
गएँ, त्यो एउटा लिएँ। अनि त्यो स्कुल जान पर्थ्यो, काम गर्नु पर्थ्यो होइन। अब त्यतिखेरको अब 50-55 केजीको म त 13 वर्षमा पनि ठुलै थिएँ नि त। अब त्यो त्यसको लिमिट हुन्छ नि त, ब्लडको पनि लिमिट हुन्छ, तैपनि त्यो कसैले थाहा पाउने तरिकाको नाइ के लिमिटमा। अनि आयो, अनि त्यही झाँक्रीको थान, एउटा सुन झाँक्री, एउटा चाहिँ वन झाँक्रीको, बिचको सेन्टरमा चाहिँ एउटा चाहिँ जम्बुको थान छ।
के को?
जम्बु, जम्बु भनेको जामुन, तराईमा जामुन हुन्छ नि, कालो गेडा फल्छ नि, त्यहाँ पनि एउटा ठुलो छाँगो छ।
के हो त्यो भनेको? जम्बो? ए ए, जामुन जामुन, अँ। उम्,
त्यो छाँगामा पनि म धेरै खेल्थेँ, जस्तो कि घाँसै काट्न जाँदा नि गहुलतहरू काट्थेँ, त्यो ठाउँमा छाँगा नि कोही जान सक्दैन थियो, धेरै अग्लो छाँगो छ त्यहाँ पनि। अनि त्यो ठाउँको एउटा स्पेस देखाउनु भयो।
उम्,
त्यो ठाउँको स्पेस भन्दाखेरि चाहिँ कस्तो अचम्मको छ क्या, दुईवटा जम्बुको जामुनको रुख, यतापट्टि छाँगो, छाँगो हुँदा यतापट्टि त्यो पनि खेल्ने वे हो, उहाँहरू हिँड्ने वे हो त्यो, बुझ्नुभयो न।
उम्,
दुईवटा तिनवटाको मिसेर घाटको मिसेर हिँड्ने वे हो त्यो। त्यहाँ जाने 4 बजे पछाडि त घाम गइसकेको हुन्छ नि त, म घाँस काट्नु पनि पर्यो।
उम्,
त्यो कपडा धोएर सुकाउँदाखेरि त्यो एरियामा मात्र घाम पर्थ्यो कि,
उम्, वाउ
अचम्म लाग्छ मलाई, त्यो कपडामा मात्रै घाम पर्थ्यो। 4 बजे पछाडि घाम गइसक्यो भने स्कुलबाट आएर घाँस काट्न जाँदा त्यो कपडा सुक्न 3 मिनट पनि लाग्दैन थियो कि।
वाउ।
अनि त्यही लगाउने आयो, त्यही एउटा कपडाले
उम्,
9 टाइम्स। म फागुनको नारी दिवसमा भएको थिएँ, फागुनको 24 गते याद छ मलाई।
उम्,
9 टाइम्स भए पछाडि अब तिमी खुल्यौ, तिमीले जहाँ जानुपर्ने थियो, अब त्यो बिचमा के के गराउनु भयो भन्नु न।
उम्,
अब अलिकति परिवारको कुकृत पनि निस्केला यहाँ। मैले अगाडि पनि भनेको थिएँ, दुईजना नारीहरू चाहिँ अलिकति खराब भइसक्थ्यो, मलाई जसले उ गर्नुभएको थियो उहाँहरूले चाहिँ स्वस्थानी तुलसी पूजा के के गरिसिन्थ्यो होइन।
सकेसम्म लुकाइदिनुहोस्।
त्यो टाइममा चाहिँ उहाँहरूले गर्ने जुन कर्मलाई चाहिँ होइन छाइ छुवाई गरेर चाहिँ बिथोल्नु भएको थियो, कुकर्मलाई काट्दै ल्याउनु भएको थियो त्यति बेला, बुझ्यो।
बुझेँ बुझेँ।
अब त्यो फागुनदेखिबाट साउनदेखिको टाइममा के के पर्छ त, बुद्ध पूर्णिमा पऱ्यो एउटा,
त्यो सबै तपाईँले छोइदिनुहुन्थ्यो।
एप्री नि यस्तो मजाले सिकाउने नि। म मेरो घरमा अब उहाँहरूको घर र
ए ए अब त्यहाँ पूजा हुँदैछ, त्यहाँ जानु, त्यहाँ गएर छुनु भनेर भन्ने।
पूजा पनि उहाँहरूले पूजा गर्नुहुन्थेन क्या, विशेष गर्नुहुन्थ्यो क्या। पूजा भनेर ब्राह्मण राखेर त्यस्तो गर्नेमा त म कहिले पनि सहभागी भइनँ।
ए विशेष आफैले नै विशेष खालको पूजा गर्ने।
पूजा गर्ने जस्तो कि वैशाख पूर्णिमा फागुन पछाडि चैत्र आयो, चैते दसैँमा उहाँले के के गर्नुहुन्थ्यो त्यो चैतको, जस्तो अहिले चाहिँ गर्दैनन् बुहारीहरूले छोराहरूले, त्यो केही पनि गरेनन्, तर चैते दसैँको जुन नवरात्रि हुन्छ नि त्यसमा नि केही गर्ने कि उहाँहरूले।
ए
तर मलाई ठ्याक्कै घर छुट्टै छुट्टै थियो, तैपनि उहाँहरूले स्टार्ट गरेको मलाई थाहा हुन्थ्यो क्या, ठ्याक्क सासू र बुहारी मिल्नुहुन्थ्यो, म पुग्दिन्थेँ क्या त्यहाँनिर। अनि मलाई कतिचोटि पिट्नु पनि भयो क्या उहाँहरूले, उहाँहरूलाई चाहिँ थाहा हुन्थ्यो क्या, बुझ्नु भएन।
ए
अनि त्यहाँ पछाडि चैते दसैँ भयो, बुद्धको वीर पूजा गर्नुहुन्थ्यो, देवाली भन्छन् वीर पूजा हुन्थ्यो, त्यसमा पनि बिथोल्नु भएको छ क्या। जुन मैले एउटा अरू मिराकल भनौँ ल, जापानबाट पछाडिको त्यो वीरको पूजा गर्ने थानलाई पनि मैले डिस्ट्रोय गरेको छु घरमा बसेर,
त्यहाँ नगइकन।
नगइकन घरमा बसेर मैले पिपलको रुख ढालेको छु।
ओ my God
मेरो बाबालाई मैले अस्ति राखेर हजुरलाई मैले प्रमाण दिएको होइन र।
है।
अनि त्यो बुद्ध पूर्णिमा हो, त्यहाँभन्दा पछाडि आषाढ आयो, त्यस्तै अकेजनहरू थिए। जनै पूर्णिमाको भयो, जनै पूर्णिमाभन्दा पछाडि कृष्ण जन्माष्टमीभन्दा अगाडिको पटकमा चाहिँ मलाई अब तिमी लुक, तिम्रो संस्कार अनुसार एकपटक लुक भनेर अनि उहाँकै आदेशमा मैले भनेको थिएँ मामुलाई। र योबाट चाहिँ मलाई के शिक्षा होइन, त्यतिखेरको बाल मनस्थितिमा सात्विकहरूलाई जुन नेचुरल छ नि हाम्रो शिवशक्ति प्रकृति छ नि, प्रकृतिलाई यो मेन्सुरेसनसँग कुनै बाधा अड्चन छैन। मेन्सुरेसनले इफेक्ट गर्ने भनेको जुन यो भूत प्रेत क्षुद्रविद्या मसान वीर
ए
हुनुहुन्छ नि, तन्त्रसँग सम्बन्धित तन्त्रलाई चाहिँ ठुलो इफेक्ट पार्छ।
ह
र एउटा मत विमत पनि होला, अरू सबैलाई चल्छ शिवजीलाई चल्दैन भनेर, किनकि शिवजीको दक्षिण मुख अर्को रूप पनि छ नि त, त्यही भएर उहाँ चाहिँ बेखुसी हुनुहुन्छ भन्नुभएको होला। मेरो होइन, मेरो शिक्षाबाट मैले बुक पढेको पनि छैन, कसैसँग शिक्षा लिएको पनि छैन, बुझिसु।
ह
मेरो विचारमा चाहिँ त्यति गरेँ, त्यति नगरेको थियो भने नि म सायद बाँच्दैन थिएँ होला।
ह
मेरो त यो खुट्टाहरूको नङहरू सबै गएको छ, शरीर पुरै थैला हुन्थ्यो सानोमा हुँदा, शरीर पुरै थैला हुने, पानी भरिने, कुहिने, तैपनि म हिँड्न नसक्ने, काम गर्न मम्मीलाई सघाउन नसक्ने। यो नङहरू सबै गएको छ, हेरेछु त, टुजेट गएको छ, एकदम रोगी के त्यो हुन्छ नि, जे खाए पनि घरमै त्यस्तो भएपछि जे खाए नि पिप र रगत मात्र दिशा गर्ने। 5 वर्षसम्म त मलाई बचाउनै गाह्रो थियो। त्यहाँ पछाडि शरीरमा पीडा धेरै भयो, शरीरमा म्याक्सिमम् पीडा शरीरमा भयो। म 7-8 वर्षसम्म म बाबासँग सुत्थेँ, मेरो यो दुइटै खुट्टा पाकेर यहाँ माथि कम्मरभन्दा तल सबै पाक्थ्यो। अनि बाबालाई म खुट्टा दुइटा खुट्टा नचढाइकन म सुत्न सक्दैन थिएँ। दुइटा खुट्टा माथि गरेपछि त्यो टन्किएको छ नि, शान्त हुन्थ्यो नि त, अनि म मात्र निदाउन सक्थेँ।
कम हुने। ह
अब यो घटना लुकाएँ मैले, अहिले मेन्सुरेसनसँग जोडियो कुरा, हजुरको आन्सर आयो नि।
बिल्कुल बिल्कुल बिल्कुल।
सात्विक शिव शक्ति प्रकृतिसँग रिलेटेड, ईश्वरीय तत्त्वसँग यसको कुनै मतलब छैन, तर तन्त्रसँग बाधा छ, तन्त्रसँग बाधा छ। तन्त्रलाई चाहिँ अछुत हो यो बेला,
ए
तर उहाँहरूलाई सरसफाइ आवश्यक छ।
त्यो हिसाबले चाहिँ त्यही भएर अब कसैलाई नाम जपमा नि केही फरक परेन।
नाम जपमा नि केही फरक परेन, मलाई सिकाउनु भएको यो
हो हो, भगवान्को नाम जप गर्नु त जति बेला पनि पाइयो।
केही फरक परेन। त्यति बेला झन् मलाई अहिले पनि होइन, त्यति बेला जति बेला अछुत भन्छ नि उहाँहरूले, जुन 7 दिनको टाइम मैले चाहिँ राख्छु नि, स्टेबल राख्छु नि, त्यो टाइममा यति ज्ञान आउँछ मलाई, त्यो नराम्रोले अगाडि आएर बाधै गर्दैन क्या। यो पिरियड भनेको मैले भने नि, मरेको मृत आत्मा जुन भड्केका छन्, कुलपितृ नि त्यसभित्र परे, क्षुद्र विद्या वीर तन्त्रभित्र तल पर्ने तलका सबै परे,
हो,
माथि मोक्षको बाटोमा कसैलाई बाधा छैन।
पिपलको बुट हालेको कुरा के हो?
म जोड्दै जान्छु, मिराकल हुँदै जान्छ, त्यो जापानबाट आएपछिको कुरा भन्छु ल, यहीसँग जोडिदिउँ न त।
ठिक छ।
जुन मैले बुद्ध पूर्णिमामा पनि त्यो होइन हुँदाखेरि कस्तो टाइम मिलाउने कि, त्यो ठ्याक्क चाड आइरहेछ, त्यो उहाँहरूले गर्ने टाइम छ भने 15 दिन अगाडि पनि पिरियड हुने क्या, टाइमै नभइकन पनि, र अलिकति पछि पर्ने छ भने 7 दिन पनि पछाडि भइदिने कि।
ए हो हो,
उहाँलाई भन्छु म त उहाँले सास नफेर भन्दा पनि उहाँ सास पनि उहै हो मेरो त।
एउटा दैवीय शक्तिले हजुरलाई चाहिँ प्रयोग गरिरहेको थियो कि होइन?
हजुर प्रयोग, म एकदम प्रयोगशाला अहिले पनि हो, म र मेरो इच्छा अनुसार म चल्न पाएको छुइनँ। कहाँबाट हजुरलाई भेटाउनुमा पनि होइन, यो हामीले दिइरहेको छौँ, यसमा पनि उहाँकै हात छ, किन छ, कहाँ छ, कहाँ लानु छ, के गर्नु छ, उहाँकै हात छ। अनि जब जापानबाट आएको थिएँ, म जापानमा हुँदाखेरि तिनै तत्त्वहरूले कुलको त्यही वीरहरू केही तत्त्व खेलाएर, भूमि वीर खेलाएर मेरो मम्मीको दाँत दुख्ने समस्या एकदम धेरै, हस्पिटल गएर दुईवटा निकालिसक्नु भएको थियो, तैपनि बेलुका भएपछि उहाँ कहिले पनि सुत्न नसक्ने। म जब जापान गएँ मेरो मम्मीलाई धेरै पीडा बनाएँ। जब फर्केँ पछाडि मैले जापानबाट समुद्रमा भेटेका केही होइन शिलाहरू पनि ल्याएको थिएँ, जुन चाहिँ नाकसँग सम्बन्धित, नाकको अलमोस्ट सबै रूपहरू छापहरू चाहिँ ती शिलामा छ। म हजुरलाई दर्शन पनि गराउन सक्छु, अहिले पनि छ। ती लिएर आएको थिएँ। अनि ती चिजहरूलाई चाहिँ मैले होइन केही महत्त्वपूर्ण कुराहरू राखेर चाहिँ अब गाउँमा त के हुन्छ, भित्तामा दुईवटा काठको काँटी ठोकेर एउटा फलेक तेर्साएर त्यहाँ मन्दिर बनाइदिएँ आमालाई। दुईवटा कलश राखिसक्यो, अरू केही गर्नु पर्दैन। ब्रह्माण्डमा को को हुनुहुन्छ मेरो भगवान्हरू, उहाँहरूलाई नमस्कार भनेर पूजा गरेपछि दुईवटा कलशमा चाहिँ जल राखिसक्यो। त्यही सिकाएको थिएँ मैले आमालाई। त्यसो गर्दाखेरि त दाँत, म जापानबाट आउनु बित्तिकै दाँत दुख्न चट्टै। मैले जब नेपाल टेकेँ, आमाको छेउमा पुगेँ, उहाँलाई चट्टै भयो। अनि उहाँ जाँदा चाहिँ उहाँलाई कम्पन भएछ कि, डराउनु भयो। उहाँ त केही थाहा छैन बिचरा बच्चा, सोझो नपढेको मान्छे। अनि गाउँमा माता पिता कम्पन भन्ने पनि कसै पनि थाहा छैन। त्यो कम्पन भएपछि उहाँ डराउनु भयो। अनि म तल चुलोमा चाहिँ हुन्छ नि, तल ग्राउन्डमा चाहिँ मूल चुलो हुन्छ, त्यहाँ मलाई आमाले दुध दिनुभएको थियो। म गिलासमा दुध राखेर म कार्तिक मङ्सिरको बेलामा बसिरहेको थिएँ चिसोमा, आगो ताप्दै बसिरहेको थिएँ। छोरी मलाई त ल्याख ल्याख बनायो भन्नु, उहाँकै भाषा भने मलाई त ल्याख ल्याख बनायो भन्नु। कस्तो ल्याख ल्याख मम्मी? अनि मलाई चाहिँ के अरे यस्तो जाडो भयो जस्तो भयो, अनि मेरो हातहरू चाहिँ यस्तो काम्यो भन्नुभयो। अहिले पनि कम्पन भइरहेछ, मलाई डर लागिरहेछ, म उफ्रिउँ उफ्रिउँ लागिरहेछ। अनि म जुरुक्क उठेँ, त्यो दुध मैले खाएको पनि थिएन, राखिदिनु मात्रै भएको थियो। माथि गएँ, बोरामा त्यो चामल एक मुठी देब्रे हातले निकालेँ, बोराबाट निकालेँ दोस्रो तल्लाबाट। अनि बाहिर बारतलीमा मैले त म सुत्ने खाटको माथिल्लोपट्टि बनाएको थिएँ नि त मन्दिर, त्यही देब्रे हातले जस्तो मुठी त्यसै लगेर हानेको, आफ्नो मन्दिरमा हानेको, चामल हाने। त्यो विधि मलाई भित्रबाट सिकाउनु भएको थियो। मलाई त्यतिखेर ओम नमः शिवाय बाहेक मन्त्र पनि थाहा थिएन नि, ओम नमः शिवाय दुनियाँले भजेको भएर। बिहान 8 बजेको थियो, झुल्के घाम, न पानी न हावा न बतास। त्यो जुन ठाउँमा चाहिँ कुल भनेर मेरो 13वटा घरले मिलेर चाहिँ कुलको पूजा गर्नुहुन्थ्यो, वीर, कालो वीर, कालो बोका पूजा गर्नुहुन्थ्यो। मलाई त्यो कहिल्यै मन नपर्ने, बुझ्छ न। त्यो वीरको पूजा गर्ने ठाउँमा यति ठुलो पिपलको रुख थियो, त्यो पिपलको रुख बिचबाट आधा सर्लक्क चट्याङ जस्तो, तर त्यो गर्जेको आवाज पनि छैन, केही पनि छैन।
ए
त्यो रुख चाहिँ त्यो छुट्टेर गएर फ्यार्लक्क भएर काभ्रेलीको खेत भन्छ उता गएर पल्टियो बिहान 8 बजे। त्यहाँपछि मैले त्यो दुध पनि खाइनँ। म ट्र्याक सुटमा थिएँ, अहिले पनि मलाई ट्र्याक सुट मनपर्छ, तर शरीर अलिक भद्दा भयो मलाई।
भने हजुरले त्यो चामल फाल्दा बित्तिकै त्यो पिपल ढल्यो?
उहाँ भयो, त्यो अदृश्यबाटै भयो। अनि त्यहाँ पछाडि म ट्र्याकसुट लगाएको थिएँ, जुत्ता लगाएँ, म हिँडेँ। अब म जापानबाट त्यत्रो तहल्का मचाएर आएको, बुवालाई पनि थाहा छ, परिवारलाई पनि थाहा छ। मभन्दा पछाडि मेरो ड्याडी र कामसङ्गलको छोरी लाग्नुभयो। मैले त्यो पिपलको रुख भाँचेको ठाउँभन्दा परबाट त्यसलाई गोलोभित्र पर्ने गरेर, छेकटो मार्ने भन्छ हाम्रो भाषामा, त्यसलाई चाहिँ केन्द्रभित्र पर्ने गरेर म त्यो बाटो लागेँ। नाम छ एउटा देवीको, साक्षात हुनुहुन्छ। अहिले पनि कति ठाउँमा कृत्रिम मूर्तिहरू छ, उहाँ चाहिँ जस्तो निस्केको त्यस्तै हुनुहुन्छ। त्यो जङ्गलमा यस्तो रुखहरू छ कि त्यस्तो रुखहरू अन्त कहीँ पनि देखाएको छुइनँ मैले अहिलेसम्म। त्यहीँ वर पनि उम्रेको छैनन्। त्यहाँ झरेर अनि जे होस् मेरो आफ्नो गाउँलाई चाहिँ बिचमा पारेर म घर आइपुगेँ। अनि त्यो दिन बेलुका अङ्कल आइपुग्नु भयो। त्यो जुन ठाउँमा रुख ढल्यो त्यो घर छेउको जुन कुलको घर भन्छ नि, अङ्कल आउनुभयो। तिमीहरूलाई केही थाहा छैन, यहाँ कत्रो कडी भइसक्यो, कत्रो विध्वंस भइसक्यो, पिपलको रुख ढालिसके, हाम्रो कुलको पिपलको रुख ढालिसके भन्दै आउनुभयो। पिँढीमा उक्लिनु मात्रै भएको थियो त्यो अङ्कल। मलाई के जोस आएको हो, त्यो के आक्रोश आएको हो, म पागलको संज्ञा दिन्छु। अहिले मलाई भगवान् भन्न थाल्यो भने त फेरि भोलि मलाई कुट्न आउँछन्, बुझेन? मलाई बुझेनौ, मैले हो, मैले बोलेको त्यही हो।
तपाईँले भन्नुभयो, तपाईँको मुखबाट त्यस्तो निक्लियो,
मेरोबाट त्यो निस्क्यो। मलाई बुझेनन्, मैले हो। अहिले पनि त्यो अङ्कलले मलाई पागलै हो कि भन्न ठान्नुहुन्छ, तर बुझेनन् मैले त्यो तत्त्व गरेको भनेर। त्यो फ्यामिलीलाई अहिलेसम्म थाहा छैन कि मेरो घरभन्दा अलिकति टाढै हो नि त उहाँको फ्यामिली, तर 13 दिन दाजुभाइभित्र त हो।
तपाईँलाई अहिलेसम्म बुझाएनन्।
जापानबाट कहाँ बुझ्छन् त्यो बद्ध माइन्डले, कहाँ बुझ्छ? जब बुझ्दैनन्, नबुझेपछि मैले बुझाउन छाडिदिएँ, म साइड लाग्दिएँ, भेटघाट मैले छोडिदिएँ। म कहाँ छु के छु फेसबुकमा उहाँले जस्तो एउटा साडी किने पनि देखाउन छाडिदिएँ, उहाँको फ्यामिलीले जस्तो एउटा भोज गरे पनि बर्थडे मनाए पनि केक देखाउन छाडिदिएँ मैले। म कहाँ छु कुन कुनामा छु कसैलाई थाहा नै छैन त, कसरी बुझुन्? त्यो बुझाउन आवश्यकता पनि हुन्न। त्यहाँ फेरि आत्माहरूको द्वन्द्व सुरु हुन्छ, जेलसीपन हुन्छ नि त। ती कुकृत गर्ने फ्यामिलीभित्रको छोरा नातिहरूको प्रगति पनि त छैन नि त, तन्त्रभित्र छैन क्या प्रगति। जब तन्त्रमा कुनै व्यक्ति लाग्छ नि, तिनको सामान त कसैबाट लिएला नि होला, छोरा नातिको प्रगति ठप्पै हुन्छ, बर्बाद हुन्छ। त्यो फ्यामिलीलाई यति डिप्रेसमा लान्छ ती तत्त्वहरूले, जुन बाबुबाजेले पुजे नि ती तत्त्वले यस्तो डल बनाएर लान्छ, बर्बादै बनाउँछ। अहिले मेरो बिहे गरेर गएको घर त्यही हो र त्यही चुनौतीसँग सामना गर्नको लागि मैले उहाँलाई चाहिँ जे होस् एउटा डल बद्ध माइन्डको मान्छेले चाहिँ मैले एक्सेप्ट गरेर अहिले भएको जुन घर छ यो घर घर जस्तो थिएन। मैले बिहा गर्दासम्म 8 वर्ष अगाडिसम्म 5वटा छोरा 5वटै डिप्रेसनमा थिए।
ए
अब त्यो मेरो शक्ति होइन। अहिले म बोलिरहेको छु, म नर्मल मान्छे, हजुर जस्तो म त्यस्तै हो। तर जति बेला आउँछ, जस्तो सिचुएसन आउँछ नि, सिचुएसन अनुसार के घुस्छ घुस्छ म भित्र थाहा नै हुँदैन।
त्यो नराम्रो ऊर्जा त होइन नि?
नराम्रो थियो भने फेरि मान्छे बिरामी बनाउनु पर्ने नि त। किन अन्यायको विरुद्ध मात्रै लडिरहेछ त?
एक्ज्याक्टली।
किन नराम्रो तत्त्वलाई मात्रै हार्मफुल गरिरहेछ त? त्यही पिपलको रुख ढालेर गएको दिनमा पनि जुन जय बागेश्वरी माता होइन, त्यहाँको पनि म जापान जानु अगाडिको म एउटा भनौँला अहिले योभन्दा पछाडि त्यो घुमेर फुपूको घरमा आएको थिएँ। फुपूले मलाई के खाने भन्दा मलाई मही खान मन छ भने, फुपूको घरमा थिएन धुनो, जेठानीको घरमा जानुभयो, मलाई मही माया ल्याएर खुवाउनु भयो। ढेँडो बनाउँछु खाएर जाऊ। अनि मसँग बाबा पनि हुनुहुन्थ्यो, बहिनी पनि हुनुहुन्थ्यो। म खाउँ नखाउँ उहाँलाई त भोक लागेको थियो, बसिदिएँ म। फुपूको कान्छी बुहारी घाँस काट्न जानुभएको थियो कतै। म कान्छी बुहारीको दिदीको चाहिँ छोरी छोरी भएको रहेछन्, म नाम भन्दिनँ तर म घटना क्लियर भन्छु। अनि त्यो दिदीको भिनाजुले चाहिँ त्यो बिहे गरेर गइसकेको सालीमाथि आँखा लगायो कि, बच्चा भएको थिएन, भर्खर बिहा भएको थियो, छोरी छोरी भए अब म उसलाई ल्याउँछु, बिहा गरेर गएको साली ल्याउँछु। अलिकति केही गरेको रहेछ क्या, ब्ल्याक हुन्छ नि, मोहनी वशीकरण त्यो केही गरेको रहेछ।
ए मोहनी मोहनी वशीकरण।
अनि अगाडिदेखि यो घर हुन्न यो घर हुन्न भनेर मेरो फुपू दिदीसँग झगडा परिरहेको है बुहारीको, एउटा बुहारी एउटा फुपू र सासू ससुरासँग एक्लै बसेको के, त्यो भाइ बुहारी पर्नेको भाइ चाहिँ बाहिर। अनि म गएर बसेको थिएँ, उहाँ काम सकाएर आउनुभयो, आएर त्यो छिर्ने ढोकामा, त्यति त भुइँचालोको बेला होइन, ठ्याक्क बस्नुभयो।
अनि उहाँ त दिदीले ढिँडो दिनुभयो, यसो ढिँडो चोप्दै हुनुहुन्थ्यो, उहाँ त त्यो हात मुखमा लानु नसक्ने हुनुभयो कि, यानि कि म होइन जापानबाट त्यस्तो भएर आएको त्यो नानीलाई पनि थाहा छैन, त्यो बुहारीलाई पनि थाहा छैन, बुझ्नु हो न। त्यो नानी यो सिचुएसनमा छ, झैझगडा छ भन्ने नि मलाई पनि थाहा छैन, त्यो आउजाउै छैन नि त त्यो फ्यामिलीसँग, दिदी टाढाको घर भयो नि त, त्यो नानीलाई त्यो इफेक्ट भयो, मुखमा लानै सकेन। अनि मैले के भने पहिला खाइसक्नु, अनि मलाई थाहा भयो उसलाई उसको शरीरमा केही नराम्रो छ, मसँग डरायो। अनि मैले भने पागल, फेरि मेन्टल कुरा, अब त्यहाँ सुन्ने न बाबालाई थाहा छ न फुपूलाई थाहा छ, अहिले नडराउ, खाऊ, खाइसके पछाडि म जे गरौँला गरौँला, त्यो मेन्टल बोलेको होइन। त्यहाँ मेरो फुपूले बिरामी छ बुहारी भन्ने फुपूलाई पनि थाहा छैन, मेरो बुबालाई पनि थाहा छैन, त्यो बहिनीलाई पनि थाहा छैन, उनीहरू हेरे हेरे। उहाँले खाइसक्नुभयो, खाइसकेर हात चुटे पछाडि अब अहिलेको भए त मान्छेले भिडियो बनाउला नि, कानुन लाग्ला, छोरी मान्छेको कपाल हुन्छ नि, देब्रे हातले चुल्ठोमा घुमाएर लगेर पुरानो भत्केको भूकम्पले भत्काएको घरको चुलामा लगेर मुख गाडेको मैले, पुरानो घरको चुलोको खरानीमा लगेर मुख गाडेको।
हो।
अब फुपू र फुपाजु छुट्टिएको घरमा ढुँडो पकाएको थियो, अब ऊ त छुट्टिएर एक्लै बसेको घर पुरानो घरमा, त्यो खरानी मुखैभरि थियो क्या। त्यो गाडे पछाडि केही गरेकै होइन, न चामल फाक्यो हो त्यहाँ, न टिका लगाइदिएको हो, न बाटे धोप सल्का, केही पनि होइन, घुमाएर लगेर चुलामा गाडिदिएको मैले। त्यहाँ पछाडि उहाँ सज्जन, दिदीसँग झगडा गर्न पनि छोड्नु भएछ, छोरी पनि भयो, अहिले यस्तो राम्रो घर छ, श्रीमानले बाहिर कमाउनु भयो, उसले बनाएको छ, मसला पसल गरेछ, कति राम्रो छ। उसले मलाई त्यतिखेर खुद भनेको थियो यो घर मेरो हुँदैन, म यो घर छोड्ने हो भन्थ्यो क्या त्यो नानीले। भनेपछि एउटा स्वच्छ मन भएको मान्छेभित्र राम्रो नराम्रो दुइटै छिर्न सक्दो रहेछ नि त। त्यो मैले गरेको होइन, त्यो भुताएर लानेको नि को हो, त्यो भुताएर लाँदा हातमा को बसेको थियो नि मलाई थाहा छैन, मैले चुलोमा गाड्दा मैले दृश्य त्यति देखेको, त्यो विधि कसरी आयो नि मलाई थाहा छैन, मलाई कसले खेलाइरहेछ त्यो भयो। अनि त्यो जापान जानुभन्दा अगाडि त्यहीँ बागेश्वरमै पुगेँ होइन। अब हाम्रो त त्यति बेला त मन्दिरभित्र छिर्न दिने चलन थियो, भोक त लाग्थ्यो, भोक लाग्यो भने मलाई समस्या थिएन त्यति बेलासम्म। जब मैले आफूलाई सत्विक कुरा चिनेँ त्यहाँ पछाडि थाहा भएको। अनि मन्दिर गएँ, भित्रै ढोगेँ क्या, यति रगतै रगत थियो त्यहाँ, बोका काटेको रगतै रगत, त्यो शिलाको मुनि शिला ढोगेँ। ढोग्दाखेरि त हाम्रो कुर्कुच्चा त यस्तोबाट यसो उठ्छ नि त निहुरेर ढोग्दा, बुझ्छ नि। अनि ढोग्दाखेरि मेरो पुरै त्यो होइन देवीलाई चढाएको सिन्दुरै सिन्दुर भएको थियो, अनम्यारिड केटी। यसो गरेर ढोगिसकेर सिधा उठेँ नि, उठ्दाखेरि मेरो देब्रे खुट्टाको तल अन्डा बस्थ्यो कि, हाँसको अन्डा
कहाँबाट आइपुग्यो होला?
सुनिस्यो। अनि मैले दाहिने खुट्टा म्याचक्क टेकेँ, चिसो छिरो दाहिने खुट्टाबाट मेरो, देब्रे खुट्टा टेक्नै सक्ने, यहाँ मुनि मेरो अन्डा छ। अनि एकछिनपछि हेरेको अन्डा थिएन। मैले त्यो किन टेक्न सकिनँ भने त्यहाँ मेरो अन्डा छ, कतैबाट अन्डा गुडेर आयो, मेरो खुट्टा मुनि अन्डा छ, त्यो मैले किचार लाउन्न। त्यो मेरो अनौठो अनुभव। त्यहाँपछि म बाहिर जान्छु, म आउँछु अनि तपाईँको दर्शन गर्छु भनेर जुन प्रण गरेको थिएँ, म दुईपटक तिनपटक त्यो मन्दिरमा पुगेँ। त्यो ब्लड देख्दाखेरि म भित्र छिर्न सकेको छुइनँ। पुगेँ, लगेर फुल अक्षता किनेर पनि दिएँ, मातालाई सौभाग्य पनि दिएँ, तर मलाई अझै पनि स्वप्नमा भागल टरेन भन्नुहुन्छ, किनकि त्यहाँभित्र मैले स्पर्श गरेकै छैन, त्यो ठाउँ पुगेर नि भएन। अनि अहिले जब जापानबाट फर्केँ, फर्किँदा चाहिँ फेरि त्यो ब्लड भएको ठाउँ म पुग्नै सक्दिनँ, टेक्नै सक्दिनँ। अनि अहिले मान्छेहरूलाई त्यहाँ मन्दिरभित्र छिर्न नदिने नियम पनि बनाएको रहेछ कि।
ए,
यो पनि एउटा अनौठो अनुभूति।
केही छ है हजुरभित्र जसले काम गरिरहेको छ, हजुरले प्रयोग गर्छ हजुरलाई।
म भित्र छैन, मेरो वरिपरि हुनुहुन्छ, मेरो वरिपरि हुनुहुन्छ, उहाँलाई आवश्यकता पर्दा मलाई प्रयोग गर्नुहुन्छ। म एउटा मिडियम भन्दा पनि रिमोट उहाँको हातमा छ, म रिमोटबाट चल्ने पुतली।
मिडियम।
मैले त्योभन्दा ठुलो म भगवान् हो, म खत्रै शिवजी नै हो, अरूले जस्तो म विष्णु नै हो, म कल्की अवतार कल्याणी मातै हो म भन्दिनँ। कुन ठाउँमा आवश्यक छ, कुन ठाउँ अन्याय भयो, त्यो ठाउँमा मलाई निकाल्नुहुन्छ।
बाई the way, हजुर अहिलेसम्म त गुप्त रूपमै बस्नुभएको थियो, बोल्नको लागि यसरी बाहिर आउनको लागि पनि कसरी प्रेरणा भएको?
हजुर, यो प्रेरणा चाहिँ अति भयो, मान्छेहरू अति रङ ट्र्याकमा गए सनातन छोडेर, आफ्नो मातृभूमि नेपाल, यहाँको महिमा बुझ्छ न, यहाँ मन पराउने, यो यहाँको जुन वासस्थान मन पराउनु हुने देवी देवताको आकाङ्क्षा होइन, परमात्माको कृपा अति भयो। यहाँका सबै गलत ट्र्याक लागे सक्छस् त यस्तै प्राणीबाट अझै पनि छ, तत्त ठाउँमा तत्त कुरा छ, भगवान् ठाउँमा भगवान् छ, ईश्वर ठाउँमा ईश्वरको छ, देवी देवता ठाउँमा देवी देवता हुनुहुन्छ होइन, भूत प्रेत ठाउँमा भूत प्रेत छन् भन्ने कुरा चाहिँ अलिकति ज्ञान पलाउँछ कि बौद्धहरूमा अलिकति सचेत हुन्छन् कि प्रलय नै ल्याउनु पर्दैन कि एउटा सचेतनाको रूपमा चाहिँ ल्याउनु भएको हो कि जस्तो लाग्छ मलाई। म ठुलो भन्दिनँ, मैले मलाई चिनाएर भोलि आसनमा राखेर मलाई पूजा, मलाई कसैले छुनु छैन, मलाई गाडीमा हिँड्दा पनि गाह्रो हुन्छ।
अरूले छुँदाखेरि?
पोजिटिभ छ भने त केही फरक पर्दैन, पोजिटिभ थिङ्किङको मान्छे आउँदा अर्कै बास्ना आउँछ मलाई, गलत इन्टेन्सनको मान्छे आउँदा यस्तो बमिट टाढैबाट म अर्कोपट्टि साइड फर्किने हो कि कसरी हुन्छ आफै जोगिनुपर्छ। त्यो टाढाबाट एकदम स्मेलबाटै थाहा हुन्छ क्या। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै ठाउँमा म पुग्छु नि, मन्दिरै होस् कतै होस्, त्यहाँ केही पनि हुँदैन, तर स्मेलहरू चाहिँ कस्तो डिफ्रेन्स डिफ्रेन्स म फिलिङ्स गर्छु क्या स्मेल। अनि त्यो स्मेल जाँदा चाहिँ कुन साइडबाट कता गयो त्यो पनि मलाई फिल हुन्छ क्या, त्यो पनि हुन्छ। कति अनौठो छ क्या जिन्दगी। अब यही भूकम्पभन्दा अगाडि जब म जापानबाट भुइँचालो गयो, मेरो आमा र हजुरआमा बितिसक्नुभयो भन्दै मेन्टल कुरा गर्दै आएँ। 2 वर्ष अगाडि नै, 70मै आएको हो नि त। त्यतिखेर उहाँहरूले मलाई तर्साउनु भयो। म सकभर पुरानो मैले देखेका जुन पछि हुने घटना परिघटनाका दृश्यहरू म बिर्सिन चाहन्थेँ, माइन्डबाट डिलिट गर्न चाहन्थेँ। म डाइभर्ट भएँ, तर डाइभर्ट चाहिँ भएँ मन्दिरतिर, आध्यात्मिकै डाइभर्ट भएँ, तर ती कुराहरूलाई चाहिँ मैले माइन्डमा कम राखेँ। जब हुन थालेँ अनि अहिले रिकल हुन थालेको छ मलाई, बुझ्छन्?
हजुर।
यो निकटमा अझै योभन्दा पछाडि कस्तो कस्तो छ क्या परमात्मा होइन। एउटा जस्तो कि कसैलाई चोट लाग्नु छ भने सानो लगाएर टरोस्, ठुलो नलागोस् भन्ने हृदयको मान्छे म।
हो।
उहाँलाई म प्रे नै गर्छु। मलाई भित्रबाट गयो भने म आँसु झर्न दिँदिनँ, म सकभर लुकाउँछु, किनकि म रुनी मान्छे होइन, मलाई केहीको लोभ छैन नि त, म केही पनि बाँकी छैन नि त। तैपनि आँसु झर्छ भने त्यो आँसु झार्ने अर्को कुनै पस्यो होला कोमल हृदयको जस्तो लाग्छ क्या। अनि त्यो आँसु थपक्क मलाई जमिनमा झर्न दिन मन लाग्दैन, प्रे गर्छु क्या म, यस्तो नहोस्, केही नराम्रो हुँदैछ भने मेरो शरीर बिरामी हुन्छ, मलाई अनौठो किसिमको हुन्छ नि मेन्टालिटी, अनौठो किसिमको हुन्छ, यहाँभन्दा अगाडिको पनि भएकै हो, बुझ्नुभयो न। अनि त्यो जब उताबाट फर्किएँ, कार्तिकमा फर्किएको म फागुनमा, वैशाखमा त बित्नुभयो हजुरआमाहरू भूकम्पमा परेर। फागुनमा उत्तिसको दाउरा हुन्छ नि बर्खालाई, उतिखेर त हाम्रो गाउँमा त दाउरा चिरेर राख्नु चलाउँछ, त्यतिखेर मोडर्नाइज भइसकेको छ, बत्ती आइसकेको छ त्यति बेला। अनि दाउरा चिरेर आँगनभरि राख्नु भएको रहेछ। मेरो हजुरआमा ज्ञानी नै हुनुहुन्थ्यो, तर कहिलेकाहीँ ग्रह नमिलेको हुनसक्छ। अनि हजुरआमाले मलाई घर जाँदै पछि पढ्दादेखि नै पहिलादेखि नै मलाई घरमा बसेको नरुचाउने, सायद अब नेगेटिभ नसोचौँ, बाहिरै जाओस्, धेरै कमाओस्, ठुलो मान्छे होस्, यो गाउँमा बसेर के छ र भनेर दुःख भएको मान्छेले त्यो मानसिकताले भने पनि हुनसक्छ। म नेगेटिभली जान्न, परमात्मा जान्नुहुन्छ। त्यति बेला म बसिरहेको थिएँ त जापान गइस्, युरोप गइस्, नाकमा फुली छैन, तैँले के चाहिँ गरिस् त? अहिले मेरो छोराबुहारीले खेतीपाती गरेर कमाएको खाएर बसिस्। धेरै भएको थियो, म 3 दिन मात्र भएको थियो गाउँ गएको, त्यो भन्नुभयो। अब घाम तापिरहेको थिएँ, मसँग के चिज खेलाएको थियो मलाई थाहा छैन। त्यो दाउरो टपक्कटी देब्रे हात चल्छ कि फेरि त्यस्तोमा चाहिँ, दाहिने मेरो कहिले पनि चल्दैन, मलाई थाहा भएसम्म चाहिँ टपक्क टेपे हाने हजुरआमा ढल्नुभयो। अब ढले पछाडि भनेको उहाँको देब्रेपट्टि उनै खुट्टै परेको थियो लाग्दाखेरि। अब चिच्याउनु भयो नि त बुढो मान्छे, मलाई मारी, कालीले मारी, मलाई बोलाउने सबैले काली हो। म पढ्ने स्कुलमा 7सम्म पढ्ने स्कुलमा एकजना श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँले मलाई सधैँ बोलाउने नै काली देवी।
हजुरको नाम चाहिँ सबैले काली भनेर चिन्छन् हजुरलाई।
काली भन्दा नि घरतिर काली भएर काली भन्नुभयो।
त्यो दिलदेखि काली भनेर आफ्नो भएर बोलाउनु भयो। तर एकजना सरले चाहिँ त्यो स्वभाव देखेर कोहीसँग नबोल्ने आफ्नै तालको एक्स्ट्रा देखेर नि हुनसक्छ, उहाँले चाहिँ मेरो नामले कहिले पनि बोलाउनु भएन। उहाँ कुन्ता बेसीको हुनुहुन्छ सर, श्रेष्ठ हो। उहाँले जहिले बोलाउँदा काली देवी त्यसरी बोलाउनु भन्थ्यो। अनि कालीले मलाई मारी
भन्नुभयो हजुरआमाले।
त्यो हजुरआमाले त्यो भने पछाडि उहाँ डङरङ ढल्नुभयो। अनि आमा आउनुभएछ। मलाई त्यो सपना जस्तो लाग्छ, म कुन संसारमा थिएँ नै थाहा छैन त्यति बेला। बिहान कलिलो घाम तापिरहेको थिएँ दाउरामाथि बसेर। अनि आमा आउनुभएछ। मेरो आमाले मलाई जहिले पनि छोरो भन्ने, आमाले छोरी भनेर कहिले सम्बोधन गर्नु भएन, सोझो हुनुहुन्थ्यो, कुरा पनि त्यति जान्ने होइन, मन सोझो हुनुहुन्थ्यो। के भयो छोरो भनेर मेरो टाउकोमा चाहिँ हात राखिदिनु भएछ। अनि मेरो त्यतिखेर देब्रे खुट्टा चल्यो, दाहिने चलेन, देब्रे नै चल्यो। आमाको पनि देब्रे खुट्टामै लाग्यो। अब आमा चाहिँ त्यस्तो हुनु भएन। त्यहाँपछि मैले त्यो आँगन छोडेँ। त्यहाँपछि बारीमा पनि, बारीमा चाहिँ मेरै बाबाले दाउरा, उत्तिसकै दाउरा ठुलो खलियो बनाएर, खलियो भनेको थुपारेर दाउरा काटेर थुपारेर राख्नु भएको रहेछ। त्यहाँ माथि गएर उत्तानो परेर सुतेछ, उप्पर खुट्टी लगाएर छोरा मान्छे जस्तो। मलाई होसमा आउँदा अनि बुबाहरूले कति बेर कुर्नुभयो त्यहाँ माहौल हेर्नु। बिहान 7 बजीदेखिको माहौल 12-1 बजे 12-1 बज्न थालिसकेको छ, तर मलाई होसै आएको छैन। म मेन्टल बोलेको पनि छैन, कराएको पनि छैन, म आनन्दले सुतेको छु। म कहाँ गइरहेको छ मलाई थाहा छैन। आनन्द, देवानन्द देव। अनि जब होस आयो नि, मलाई एउटा बोले थाहा छ, कसले हो थाहा छैन, यहाँ मुनिबाट आगो लाउनु अरे क्या बाबालाई त।
के अरे?
माथि दाउरा माथि सुतिरहेको छु नि, मुनिबाट आगो लगाउनुहोस् अरे क्या।
ए, अरू कसैले भनेको?
मैले भनेको बाबालाई,
ए, हजुरले भन्नुभयो? ओहो।
त्यो को तत्त्व होला, त्यो के घर कुलकै केही तत्त्व आएर ती कुरासँग त लडिरहेको थिएन कि खली खान त खोजिरहेको थिएन। खली खाने भन्छ नि त, त्यो दाउरै आगै माथि नाच्ने हो नि त, होइन? हाम त फेरि हजुरआमालाई र आमालाई भयो, दोष त फेरि आमा र हजुरआमा मर्ने मलाई लाग्यो, होइन? पछि त तैँले यसो गरिस्, तैँले यसो नगरेको भएदेखि आमा हजुरआमा बाँच्थे कि सबै बाँचे, तैँले यसरी हात छाडेको भएर चाहिँ आमा हजुरआमा भूकम्प परेर मरे। मलाई पनि नरमाइलो लाग्छ क्या, म आफ्नै आमा सिद्ध्याउन आएको त थिइनँ नि त। अब हजुरआमाको र आमाको नाम एउटै, रत्नकुमारी, सरी नाम एउटै परेछ, नाम न्वारानको जुन जन्म नाम छ राशि एउटै परेछ, त्यो भएर पनि त सँगै गएको हुनसक्छ। आफ्नै जन्म दिने आमालाई त कुन चाहिँ सन्तानले चाहिँ
कसैको पनि कालगति भगवान्कै हातमा छ, हाम्रो हातमा छैन।
हार्म गर्न सक्छ र? उहाँको हातमा हो नि त। तर दोष चाहिँ पछि पनि भन्नु, तैँले हात नछोडेको भए आमा बाँच्थे कि, बाबाले पनि कतिपटक भन्नुभयो क्या, तर मैले त्यो गरेको थिइनँ नि त। मलाई पनि त त्यतिखेर खेलाउनु त परमात्मा हुनुहुन्थ्यो नि त। बाबा मुनिबाट आगो लाउनु भनिरहेको पहिलो ओट मलाई याद छ। अनि त्यहाँपछि उहाँहरूले के भनेर फकाउनु भयो, म झरेँ, शान्त कुल भइहालेँ। त्यतिखेरको घटना पनि त्यो। त्यहाँ पछाडि भनेको ठाउँ ठाउँमा गएँ। बराह क्षेत्रकै घटना सुनाउँछु। म दसैँको बेलामा अरू छोरी छोराहरू दसैँमा खसी खाएर आमा बुवासँग रमाइरहेको बेलामा म बराह क्षेत्रमा यस्ता यस्ता धामहरूमा जमरा राखेर म साधना गर्थेँ। त्यहाँभन्दा पछाडिका समयमा बराह क्षेत्रमा बसेको थिएँ। त्यति बेला पनि 12 बजीसम्म आवाज नआउने, बिहान 5 बजेदेखि 12 बजीसम्म आवाज बन्द, कोसिस गर्दा पनि ख्याक्का पनि नआउने, खोकी पनि नलाग्ने,
ए।
मौन। मौनमा यति शक्ति हुन्छ, यति इनर्जी फिल गरिन्छ मौनमा। अनि म भर्खरकै स्टार्टिङका जो आध्यात्मिक क्षेत्रमा लाग्नुभएकाहरूलाई भन्छु, मौन रहनुहोस्, 100 शब्द सुन्नुहोस्, एक शब्द पनि नबोल्नुहोस्। जब 100 नाग्छ बल्ल एक शब्द बोल्नुहोस्। हामीले बोलेको शब्दहरूबाट पनि धेरै इनर्जी खेर जान्छ। अब साधना गर्दै गर्दै गएँ। अब मैले हजुरलाई भनि त हालेँ होइन। त्यहाँ पछाडि एकजना तान्त्रिक गुरु भेटेँ। उहाँले उहाँका चेला चपेटा 4-5 जना हुनुहुन्थ्यो, उहाँहरूलाई खुट्टा ढोगाउनुहुन्थ्यो, मलाई छोरी भन्नुहुन्थ्यो, कहिले पनि खुट्टा छुन दिनु भएन। अब एक दिन बसन्तपुरको पशुपति मन्दिर पुग्यौँ हामी, त्यस्तै केही थियो चाडबाडकै बेला। अनि त्यहाँ लाइनै हामीले होइन भोलेनाथको यसरी प्रार्थना गरिरहेको बेलामा चाहिँ भित्रबाट पुजारीले, मैले अहिलेसम्म मन्दिरमा जाँदाखेरि अदृश्य शक्तिबाट चल्नुभएको पुजारी एकजना मात्र देखेँ।
त्यो 70 सालको पुजारी को हुनुहुन्थ्यो बसन्तपुरको पशुपतिनाथमा, उहाँले त्यहाँ लगाउनु भएको माला झिकेर सर्लक्क हामी लाइनै बसेको ठाउँमा मलाई छानेर लगाउनु भयो। मेरो गुरु पनि हुनुहुन्थ्यो, अरू होइन 5-7 वर्ष अगाडिदेखिबाट काली उत्रेर माता भनेर जिब्रो निकालेर होइन कामनीहरू पनि हुनुहुन्थ्यो। कसैलाई लगाउनु भने मलाई लगाइदिनु भयो। मैले त्यो मलाई लगाएको माला झिकेर गुरुको अपमान भने गुरुलाई लगाइदिएको थिएँ। म त्यति उदार स्वभावको मान्छे, त्यति दयालु मान्छे मलाई चाहिएन। तर गुरुको अपमान भयो भनेर त्यतिखेर मैले जस्तो होस् गुरु त गुरु हो नि त, म पछि त उहाँको तरिकाले लगाइरहेको छु नि त, उहाँले मलाई केही दिन नसक्नु होला, तर उहाँको ग्रुपमा हिँडेर मैले ठाउँ ठाउँ घुमेर त्यहाँ ठाउँको एनर्जीले त मलाई त स्पर्श गरिरहेछ नि त। म पोजिटिभ तरिकाले सोच्थेँ जहिले पनि। अनि उहाँलाई लगाइदिएँ लगाउनु त, तर त्यहाँ पछाडि हाम्रो ग्रुप चाहिँ भिन्न भयो। भने मतलब उहाँले आफ्नो ग्रुप लिड गर्नुभयो, मलाई छुट्याइदिनु भयो। त्यहाँ पछाडि म एक्लै साधनामा लागेँ। एक्लै साधनामा लाग्दा कहिले शिवपुरी गएँ, बुझ्छ न, यता शिवपुरी बनकालीभित्रको जङ्गलमा कति दौडिएँ। त्यति बेला मलाई राम्रो नराम्रो सबैको ज्ञान दिलाउनु थियो। त्यही टाइममा हो, 70 सालमा हो, मैले क्रिस्चियन पनि अपनाएँ, के रहेछ, चर्च पनि गएँ। मनदेखि नस्वीकारे नि मलाई बुझ्नु त थियो, घुस्नु त थियो, हुन्छ म स्वीकार्छु, गएँ, बुझेँ के भएको त मलाई, बुझ्छ न, म त्यो ब्याकग्राउन्डबाटै होइन, मलाई के भएको त। त्यहाँपछि म स्वयम्भूको आनी बन्ने ठाउँमा एकपल्ट कपाल काटेर बस्न पनि खोजेँ। त्यो कपाल काट्न स्वयम्भूको जुन भगवान पाउँछ नि, त्यहाँ कपाल काटेर बस्न खोजेको जब डिसिजन गरेर म घर फर्किएँ नि, चमत्तिकै कोठामा बस्थेँ म, फर्क्यो दिन राति त्यो घुम्ने माने हुन्छ नि, ओम मामे पे भनेर घुमाउनुहुन्छ नि, म सेतो गुम्बामा पुगेँ राति सपनामा। अनि त्यो सेतो गुम्बामा चाहिँ अहिलेको मेरो श्रीमान हुनुहुँदो रहेछ होइन, त्यति बेला मैले उहाँलाई प्रत्यक्ष देखेँ सपनामा। अनि उहाँ र म सँगै थियौँ। अनि त्यहाँ पुग्यौँ। त्यहाँ आएपछि मेरो श्रीमानलाई चाहिँ उहाँ लामा गुरुले गेरु वस्त्रमा हुनुहुन्थ्यो, कपाल चिन्डे नै थियो, उहाँले भित्र लानुभयो। म गेटभन्दा भित्र उभिरहेको छु, मैले देखिरहेको छु त्यो घुम्ने माने एकदम ठुलो, एउटै मात्रा छ, ठुलो छ, बुझ्यो न। अनि त्यहाँ पछाडि मैले यहाँ लेखेको पनि हुनसक्छ। अनि भित्र लगे पछाडि मैले के सोच्दिरहेछु, म त छोरी मान्छे, बुझ्छ न, छोरी मान्छे, म त यहाँभित्र जान नहुने रहेछ कि, अथवा म त अझै म त पापी रहेछु कि, मेरो भित्रको हलचल त्यहाँनिर, बुझ्छ न, म त पापी रहेछु कि, यो संसारको योग्य रहेनछु कि, मलाई यसो किन गर्नुभयो? सँगै आएको उहाँलाई भित्र लानुभयो गुम्बाभित्र, मलाई त यहीँ राख्नुभयो। त्यहाँ पछाडि उहाँ यस्तो मधुर मुस्कानमा आउनुभयो। उहाँलाई भित्र लाँदाखेरि जस नर्मल फेसमा हुनुहुन्थ्यो, एउटा हुन्छ नि दयाको भावले होइन, बिचरा जस्तो टाइपले आए होइन, एउटा गुरुले आफ्नो चेलाहरू स्वीकार्नुहुन्छ नि जुन भावले, त्यो भावले आउनुभएको थियो। मेरो पाला मुस्कुराउँदै आउनुभयो क्या। अनि मुस्कुराउँदै आउनुभयो, अनि उहाँले दाहिने हात होइन, उहाँले दाहिने हात यसो गरेर यस्तो होइन, यस्तो गरेर यसो गरी घुमाउनु भयो कि, एक फन्को यसो गरी घुमाउनु भयो कि। मैले हेरिरहेको छु, उहाँ भित्रबाट ढोकाबाट बाहिर निस्किनु भयो, म गेटको भित्र अलिकति भित्र छु, यसरी घुमाउनु भयो, मेरो दाहिने साइडमा त्यो घुम्ने छ, बुझ्नुभयो न। अनि म त आफै सुई सुई घुमेँ क्या, उहाँले त्यो औँलो घुमाउँदा त आफै घुमेँ। अनि म घुम्छु त त्यो पनि आफै घुम्छ। त्यो जुन अब त्यो मलाई एक्ज्याक्ट थाहा छैन बुद्ध धर्मको के हो, त्यो घुमाउनेको ओम मामे पे भने घुमाउँछौँ नि हामी त्यो वाला। अनि त्यति बेला के अरे उहाँले चाहिँ ओम माने पेमे हुँ, ओम मणि पद्मे हुँ, ओम वज्र प्राणी हुँ, ओम हा हुँ, वज्र गुरु पेमे सिद्धि हुँ, त्यो तिमी हौ भन्नुभयो क्या। मैले सबै लेखेको छु, उहाँले बोलेको म सबै यहाँनिर ए टु जेड बिर्सिन्छ भनेर मैले राखेको छु क्या। त्यो भने पछाडि मलाई भित्र जानै परेन क्या, त्यो भएको थियो। अनि त्यहाँ पछाडि म त्यहाँ आनी बनेर बस्न मलाई इच्छा लागेन।
त्यहाँबाट मलाई भगाउनु भयो। अब यी सबै भोग्नु थियो नि त, मेरो बिहे हुनु थियो, बच्चा आउनु थियो होइन, अझै कता कता के के ठोकाउनु छ, कति देखाउनु छ, मलाई त्यहाँ बस्न दिनु भएन। त्यहाँभित्र बसेको भएदेखि मलाई मेरो भोगाइ हुन्थेन नि त, मलाई त्यस्तो लाग्छ है। अनि
कास यसरी चाहिँ हजुरलाई हजुरको वरिपरिका नेगेटिभहरूलाई जसरी चाहिँ त्यो ऊर्जाले तह लाउँदो रहेछ नि, त्यसरी देशका विदेशका जहाँ तैका नकारात्मकहरूलाई त्यसरी तह लाउन पाएको त
हजुर स्टार्ट भइसक्यो, मैले होइन, फेरि स्टार्ट भइसकेको छ, मैले होइन, यो स्टार्ट हो, मैले अस्तिदेखि भनेको छु स्टार्ट हो।
हो। यो नेपालको यो अहिलेको जनआन्दोलन पनि त्यही हो।
उदाहरण यही हो, जब पशुपतिनाथको देश, बुद्धको देश, राम सीता, हिमालय, उहाँहरूको जुन हुन्छ नि एउटा मन परेको ठाउँ हो नि त यो, रोज्नुभयो कहाँ? यही ठाउँ रोज्नुभयो। अब यो ठाउँलाई उदाहरणको रूपमा हेर्ने दृश्य कसले बनाउँछ? विश्वले बनाउँछ। यो परिघटनालाई मैले माग र पूर्तिको नियममा, इकोनोमिक्सको माग र पूर्तिको नियममा, प्रकृतिको अहिलेको आवश्यक प्राकृतिक नियमबाट यो गइरहेछ भन्छु। अरूले राजनीति भन्लान्, के होलान्, कसो होलान्, त्यो मलाई थाहा भएन।
हो, त्यत्रा बच्चाहरू मरे, युवाहरू
त्यहाँ त्यतिले पुग्न नि त, त्यो त सुरुवात जेलको मात्र हो। त्यहाँ गोली हान्नेहरू पनि हाम्रा पुलिस दाजुभाइ थिएनन्।
अझै
ग्रान्ड डिजाइन हो यो। रह प्रचण्ड, अरूको नाम नलिउँ, अरू पनि एउटा दुईटा छन्, सम्प्रदाय भनिदिन्छु म तिनलाई, व्यक्ति नाम किन लिनु, विरोधी अहिलेको सरकारको विपक्षीको युरोपियन युनियन,
के स्वार्थमा, के को स्वार्थको लागि?
अमेरिका र चाइना दुईटाको स्वार्थमा बिचको एउटा निरीह सोझोलाई, सोझो प्राणीलाई घाटा त फेरि नेपाल त बचाउनुहुन्छ, जसरी बचाउनुहुन्न र, थोरै घाटा विध्वंस त होला, यहाँभन्दा ठुलो विध्वंस त के नै बाँकी होला र, अब रगतै बग्ने त होला होइन भनेपछि त। तर यतिले चाहिँ टर्दैन, भर्खर सुरुवात हो, अझ जाति र धर्म युद्ध हुन बाँकी नै छ। यहीँबाट स्टार्ट हो, विश्वयुद्ध स्टार्ट हो। 2082 वैशाखको 24 गतेदेखि स्टार्ट भइसक्यो। अब जाँदै जाने 83सम्ममा समय पर्ख्यौँ, समय आफै बोलिदिनुहुन्छ। अहिले हामी जान्ने भएर ज्योतिष जस्तो एस्ट्रोलोजी जस्तो अगाडि बोल्नुभन्दा
अनि यो समयमा चाहिँ नेपाल अथवा विश्व शान्तिको लागि के गर्न सकिन्छ हामीले?
उहाँ प्रकृतिले माग अनुसार अप्रत्यक्ष रूपमा उहाँकै अंश त हो प्रत्येक व्यक्तिभित्र।
हो,
जुन गाइडलाइन्स छ नि, मैले अगाडि पनि भनेको थिएँ, मैले केही नगरे नि आधार इनर्जीसँग मेरो सोल मिलेर केही त गर्ला नि, मैले गरेको होइन, तर चाहना उहाँकै हो। प्रत्येकसँग मसँग जस्तो सोल छ प्रत्येकसँग त्यही छ, मलाई जसरी खेलाउनुहुन्छ अरूलाई पनि त्यसरी खेलाइरहनु भएको छ। यो प्रकृतिको माग हो, योभन्दा बेसी ब्रह्माण्डले थेग्न सक्दैन।
आशा गरौँ हाम्रो देशमा र विश्वमा शान्ति फैलियोस्, हैन?
मेरो कामना पनि त्यही हो, सद्बुद्धि दिउन्।
हाम्रो समाज संसार नै शान्त बनेर जाओस्, हैन?
हजुर
धेरै धेरै धन्यवाद। रात पनि परिसक्यो। हजुरको यो समयको लागि आज निकै रमाइला अनुभवहरू सुन्न पाइयो।
हजुर,
फेरि फेरि पनि हजुरका अनुभवहरू सुन्ने अवसर मिलोस्। हजुरको अगाडिको यात्रा सफल होस्, सफल होस्। धेरै धेरै धन्यवाद।
मै परमात्माको हातमा। राधे राधे।
जय जय श्री राधे।
The Secrets of Life with Subash Agam.